सर्वप्रथम त यहाँको यो 31औं तामाङ प्रसारण दिवसको कार्यक्रम म सर्वप्रथम सफलताको शुभकामना व्यक्त गर्दछु। विशेष गरेर हामी तामाङ समुदायहरू लेखले हिमालका चुचुराहरूमा, हिमालका बस्तीहरूमा, हिमालका फेदीहरूमा, डाँडाका बस्तीहरूमा बस्ने जातिहरूको हिसाबले चिनिन्छ र यसको आफ्नै भाषा, धर्म, संस्कृति, पहिचान, मौलिकता बोकेको जाति छ। र यसले उत्तर गणेश हिमालदेखिको दक्षिणको महाभारतको लेखमा फैलिएको धादिङको सन्दर्भमा र अन्य जिल्लाहरूमा पनि विशेष गरेर हिमाली भेगमा बस्न रुचाउने, हिजोको आफ्नो थाकथलो बनाएर बस्नुभएका जुन जातिहरू हुनुहुन्छ त्यो जातिमध्येको तामाङ जातिहरू एक हो। र यसको आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै पहिचान छ, आफ्नै थाकथलो छ। र यसले हिजो उसको आफ्नो इतिहासमा हामीले हेर्ने क्रममा यिनीहरूको आफ्नो राज्य सत्ता कब्जा गरेर बसेको इतिहासहरू हामीले पढ्छौँ। तपाईँको धादिङकै सन्दर्भमा वाइबा राजाको दरबार, यता दक्षिणको महाभारतमा भीमबहादुर तामाङको सरकार लगायत नुवाकोट, रसुवा, काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक विभिन्न हिमाली क्षेत्रहरूमा तामाङहरूको बसोबास र राज्य रहेको इतिहासबाट हामी पाउँछौँ। र कालान्तरमा राज्य हडप्दै जाने क्रममा अब यसलाई फरक जाति भन्ने कि शोषक सामन्त भन्ने कि अथवा चाहिँ विस्तारवादी भन्ने जे भने पनि राज्य विस्तारको क्रममा अन्य जातिहरूबाट चाहिँ हिजै हाम्रो धादिङमा हेर्ने हो भने ह्यापिङ खोलामा चाहिँ वाइबा राजाहरूलाई ल्याएर काटेर तपाईँको मारेको इतिहास अहिले पनि छ, बेत्रावतीको इतिहास अहिले पनि छ, सुनकोशी नदीमा तामाङहरूलाई पुरै छप्र्याएको इतिहास पनि छ। र फेरि पछि राज्य सत्ता र सरकारमा तामाङहरूलाई तपाईँको पिपाको स्वरभन्दा माथि लान नदिएको पनि छ। यो हेर्दा हामीले के बुझ्छौँ भने हिजो गुरुङ मगरहरू चाहिँ अघि पछि लावा लस्कर लाएर सहयोगको रूपमा लिएर हिँडे यहाँको शासकहरूले, तर तामाङहरू चाहिँ विद्रोही रहेछन् है, यिनीहरूबाट चाहिँ बच्नु पर्ने रहेछ र यिनीहरूलाई साइज लाउनुपर्छ भन्ने एउटा चलाक बुद्धि, विवेक, कुसंस्कार के भनौँ यसलाई, त्यसले चाहिँ छेक्दाखेरि हिजो तामाङ हामी जन्मेर यहाँसम्म आइपुग्दाखेरि हिजो एउटा इतिहास कायम गरेको जातिहरू अहिले फेरि राज्यबाट दोहन भएर हेपिएर चेपिएर र आफ्नो सत्ता चाहिँ टुटाएर र हामी चाहिँ अहिले अनपढ अशिक्षित तामाङ भन्ने बित्तिकै झगडा गर्छ, लडाइँ गर्छ, जाँड खान्छ, रक्सी खान्छ र यो चाहिँ अलि अबौद्धिक टाइपको चाहिँ समूह हो भन्ने किसिमको पहिचान हाम्रो समाजमा छ। तर अहिले फेरि यो 21औं शताब्दीमा आइपुग्दाखेरि हामीले अब यो कुरालाई थोरै चेन्ज गर्नुपर्छ, चेन्ज हुनुपर्छ भन्ने हिसाबले अहिलेको शैक्षिक व्यक्तित्वहरू, पत्रकार मित्रहरू, राजनैतिक क्षेत्रका व्यक्तित्वहरू अब सबै सबै क्षेत्रहरूमा अहिले जनजातिका हिसाबले र तामाङ समुदायका हिसाबले पनि अहिले मिश्रित रूपमा अगाडि बढिरहेको हामीले पाउँछौँ। र हाम्रो आफ्नै भाषा छ, आफ्नै संस्कृति छ, आफ्नै पहिचान छ, इतिहास छ। र फेरि भाषा मात्रै यसको माध्यम होइन र हाम्रो यसको पहिचान र हाम्रो थाकथलो र हाम्रो इतिहास नै हाम्रो चाहिँ यसको मूल कडी हो भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि अहिलेको इतिहासमा, अहिलेको सन्दर्भमा हामीले हेर्दा सबै भाषाभाषीहरू, सबै जात जातिहरू र सबै समुदायहरू चाहिँ अहिले एउटा शिक्षाको माध्यमबाट, प्रविधिको माध्यमबाट अगाडि बढिरहेको हामीले पाउँछौँ। र फेरि अहिले पत्रकारिताको विषयवस्तु कुरा गर्दै गर्दा हिजो एउटा आभाको रूपमा, हिजो एउटा टेलिफोनको रूपमा कतातिर हामीले प्राप्त गरेको चिजहरू अब अहिले पत्र पत्रिकाको नाममा, रेडियोको नाममा, टेलिभिजनको नाममा, टेलिफोनको नाममा, मोबाइलको नाममा अहिले त हरेकको घर घरमा, हरेकको हात हातमा समाचार छ। अझ त्यो मात्रै नभएर यति विकास कि अहिलेको च्याट जिपिटीले तपाईँको हरेक कुराहरू चाहिँ तपाईँको चाहिँ माझमा ल्याइदिने त्यो किसिमको चाहिँ अवधारणा आइरहेछ। त्यस कारणले गर्दा यो प्रगति छ, तर अन्य तुलनामा हाम्रो न्यून छ। तर हामी जुन ठाउँमा जन्म्यौँ, जुन ठाउँमा आइपुग्यौँ, हाम्रो चेतनाले जे देख्यो त्यो कुरालाई चाहिँ अब यहाँहरूले यो समुदायको नाममा जहाँ पिछडिएको गरिब दिनदुखी जनसमुदायहरू हुनुहुन्छ, जहाँको मौलिकता छ, जहाँको पहिचान छ, त्यसलाई उजागर गर्दै यहाँले समाजमा अब आउने नयाँ पिँढीलाई चाहिँ अगाडि बढाउनु पर्ने विषयवस्तु चाहिँ यहाँहरूको कर्तव्य चाहिँ यहाँहरूको हातमा छ। थोरै भए पनि मास हेर्दा हामीसँग दुई चारजना मात्रै हामी छौँ, तैपनि यहाँले जे यो सुरुवात गर्नुभयो यो अत्यन्तै महत्त्वपूर्ण छ। यसको लागि चाहिँ म यो धादिङ जिल्ला हुन त यो राष्ट्रिय रूपमा 31औं वर्ष भइसकेछ र धादिङको रूपमा भर्खर हामी 5-7 वर्षमा प्रवेश गर्दै रहेछौँ र 67 जिल्लामा हामी यो विस्तारित भइसकेको कुरा अघिको हाम्रो उपाध्यक्षज्यूले पनि यहाँ वर्णन गर्नुभयो। त्यस कारणले ढिलै भए पनि यो यहाँले जुन जमर्को गर्नुभएको छ यसको लागि चाहिँ यहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र अब यो पत्रकारिता सजिलो पनि छ, गाह्रो पनि छ, धेरै प्रकारको छ। कतिपय पत्रकारहरू हेर्नुहोस्, अहिले पुरै आलिसान बिल्डिङ, महल, गाडी घोडादेखि लिएर सारा कुरो 5-7 वर्षमा अहिले सारा सारा प्रकारको पत्रकारहरू पनि हामी देख्छौँ। र कतिपय पत्रकार मित्रहरू हिजोदेखि दुःख गरिरहनु भएको छ, एकदम गरिब दुखीको झाप्रोबाट समाचार सङ्कलन गरिरहनु भएको छ, उजागर गरिरहनु भएको छ। उहाँहरूको अवस्था त्यस्ताको त्यस्तै छ, एउटा क्यामेरा भिरेर हिँडिरहनु भएको छ, समाचार लेखिरहनु भएको छ, तैपनि उहाँको जीवनस्तर चाहिँ उस्तै उस्तै प्रकारको हामीले देख्न सक्दैनौँ। तैपनि हामीले हाम्रो स्तर कहाँ छ भन्ने भन्दा पनि हामीले कुन क्षेत्रको कुन विषयको निम्ति हामी पत्रकार भयौँ र हाम्रो भूमिका के हो भन्ने किसिमको कुरा चाहिँ उजागर गरेर यहाँ अगाडि लाग्नु भने त्यो धेरै महत्त्वपूर्ण हुन्छ जस्तो मलाई लाग्छ। मैले सुन्थेँ पत्रकारहरूमा सुनलाई नुन बनाउने र नुनलाई सुन बनाउने क्यापासिटी पनि हुन्छ, त्यो किसिमको भूमिका पनि हुनसक्छ भन्ने छ। तर यहाँले दिनदुखीका विषयवस्तु र महत्त्वपूर्ण समाचारहरू चाहिँ यहाँले प्रसारण गर्नु भने यहाँको पत्रकारिताको वेट कति छ, यहाँको पात्रको हिसाबले, यहाँले प्रस्तुत गर्ने सन्दर्भ सामग्रीका हिसाबले यहाँको चाहिँ कतिको वेट छ भन्ने किसिमको कुरा चाहिँ यहाँको पत्रकारिता पनि भर पर्ने हुन्छ। त्यस कारणले पत्रकारिताको आफ्नै केही नियम छ, आफ्नै चाहिँ तपाईँको चाहिँ भूमिका छ। त्यो कुरालाई मध्यनजर गरेर आफ्नो कार्यशैलीमा रहेर यहाँहरूले विभिन्न प्रकारको चाहिँ यो क्षेत्रवाइज तरिकाले यहाँ सम्प्रेषण गर्नुहुनेछ भन्ने म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। हामीले भन्दै जाने क्रममा अब तामाङको प्रसारण दिवस भएको कारणले गर्दा तपाईँलाई थाहा छ, हिजो राजनैतिक रूपमा कत्रा कत्रा घोटाला गरेका मान्छेहरू चाहिँ तपाईँको राज सिंहासनमा चाहिँ बसिरहेछ। तर सानो घटनाले आशय फरक हुँदा हुँदै पनि शेरबहादुर तामाङ चाहिँ तपाईँको निलम्बित मन्त्री पद छोड्नु परे घटना यहाँहरूलाई थाहा छ होला। कुलमान घिसिङले यत्रो राम्रो काम गर्दा गर्दै कुलमान घिसिङ विस्थापित हुनुपर्ने कुरा यहाँलाई सुन्नुभयो होला। तपाईँ कान्छाराम तामाङ सानो घटनाले अस्ति निस्किनु परेको कुरा यहाँलाई थाहा होला, होइन? अस्ति हाम्रो बहादुर सिंह लामा पनि निस्किनुभयो, तर तामाङै भएर लखटे उहाँहरूको आफ्नो विधि विधान त के छ, तैपनि त्यो सहज रूपमा थिएन कि असहज रूपमा थियो। त्यस कारण यस्ता कुराहरूलाई स्वयं सिद्ध हिसाबले होइन कि त्यसको समानताका हिसाबले हाम्रो आँखाले, हाम्रो दृष्टिले चाहिँ यो प्रकारको हेर्नुपर्ने हुन्छ। त्यस कारण अब हामी सक्षम छौँ। अब अहिलेको आइटीको युगमा, यो च्याट जिपिटीको युगमा अब हामी तामाङ महिला पुरुष पत्रकार लेखेका पढेका र नपढेका पनि सबै झुप्रोबाट पनि यो किसिमको आवाज उठ्नुपर्छ र यसलाई हामीले उजागर गर्नुपर्छ, ताकि हामीले कसैको राज्य सत्ता खोज्ने होइन कि हामीले आफ्नो हक अधिकारलाई स्थापित गरेर अगाडि बढ्नका निम्ति यहाँहरूको महत्त्वपूर्ण भूमिका हुन्छ। अब तामाङहरू कमजोर छैन। अब हामी हिजोको जस्तो हाम्रो बाबुबाजेले जस्तो जाँड रक्सी मद्यपान धुम्रपान कुलतमा हामी फस्ने छैनौँ, त्यो पनि हामी कामना गरौँ। तपाईँ हामी जतिको शिक्षित मान्छेले हामीले नयाँ नयाँ युवालाई दिने सन्देशहरूमा अब त्यो किसिमको उदाहरण पनि दिउँ। मैले एउटा उदाहरण दिन्छु, हिजो आज यहाँ बाहिर मात्रै गफ भयो, यदि मान्छेले अवसर पायो भने चाहिँ अवसर चुम्न सक्दो रहेछ तामाङले पनि भन्ने कुरा एउटा उदाहरण बनेको छ। मैले हिजो 4 कक्षाबाट पढाउँदै ल्याएको विजय तामाङ झाँक्रे 3 को एसएलसी हुँदै सिपी कलेज हुँदै त्यसपछि नीलकण्ठ माध्यमिक क्याम्पस हुँदै र जाहिर खाने क्रममा प्याप्सन हुँदै र हाम्रो अर्जुन गोर्खालीजीको स्कुलमा एडभान्स एकाडेमीमा सधैँ टिचर बन्दै अहिले पनि त्यहीँको भन्नुपर्छ। र हिजो 1 वर्ष अगाडि प्राइभेट टिचर निकाल्दै, अहिले 1 महिना अगाडि माध्यमिक अङ्ग्रेजीमा नाम निकाल्दै, अहिले 27 गते बागमती प्रदेशको विनिमय निकाल्दै, 29 गते फेरि सङ्घको विनिमय नाम निकालेर अहिले आज नियुक्ति लिन गइरहेको छ। यो पनि एक प्रकारको उपलब्धि हो तामाङ समुदायको लागि। त्यो तामाङ हितको लागि मात्रै होइन, त्यो सबै समुदायको लागि हो। तर पात्रकै हिसाबले तामाङ पनि कम्ती छैन। गरौँ भनेदेखि तपाईँ हामीले अब हाम्रा छोराछोरी, हाम्रा भाइ बहिनी, हाम्रा सन्ततिहरू र हाम्रा युवा समाजलाई चाहिँ अब यो किसिमले अगाडि जानुपर्छ भनेर गाइडेड गर्न सकौँ भने यो तामाङ पत्रकार दिवसले यो किसिमको सन्देश दियोस् र यहाँहरूले पनि अहिलेको आचरण, विचार र व्यवहारलाई अहिलेको यो किसिमको भड्किलो समाजलाई चाहिँ अलि सामान्य किसिमले गर्दै अगाडि बढ्नको लागि पनि पक्कै पनि यो आजको भेलाले यो प्रकारको सन्देश प्रदान गर्छ।
य्हाङला समुदायला आवाज गर्ने य्हाङजे खारङले राज्य सत्तासम्म तोन लसी पंसिदाले प्रयास गर्न लागि जो संस्था स्थापना लबला। हामी तामाङ समुदायले पत्रकारिता गर्दै गर्दाखेरि चाहिँ तामाङ पत्रकारको भूमिका के हुन सक्छ समाजको लागि, तामाङ समुदायलाई उठाउनका लागि भन्ने चाहिँ एक किसिमको यो न्यारो डाउन गरेर हेर्दाखेरि चाहिँ तामाङ समुदायको लागि मात्रै गर्ने जस्तो पनि हुन्छ र अलिकति ब्रोडली हेर्दाखेरि चाहिँ फेरि हामी होल कम्युनिटी सबैलाई गर्नुपर्ने हुन्छ। यो तामाङ समुदायभित्र तामाङ समुदायको उत्थानको लागि, तामाङ समुदायको सामाजिक रूपान्तरणको लागि, आर्थिक रूपान्तरणको लागि र राजनीतिक रूपान्तरणको लागि हामी के गर्न सक्छौँ भनेर अलिकति विचार राख्नुभन्दा अगाडि चाहिँ म पत्रकारिताको विद्यार्थी भएको कारणले पत्रकारिता के हो भनेर थोरै म तपाईँहरूलाई भन्न चाहन्छु। मैले बुझेको चाहिँ पत्रकारिता चाहिँ खासमा विभिन्न यहाँहरूले सुनिराख्नु भएको छ, राज्यको चौथो अङ्ग पनि भन्छ, त्यसपछि राज्यको अन्य तिनवटा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका जुन छ त्यो तिनैवटा अङ्गहरूको एक्टिभिटिजलाई चाहिँ हेर्ने वाचडगको रूपमा काम गर्ने भनेर चाहिँ पत्रकारलाई वाचडगको भूमिका पनि दिइन्छ। वाचडग भन्ने कन्सेप्टलाई मैले चाहिँ अलिकति फरक तरिकाले डिफाइन गर्दै आएको छु। वाचडग भन्ने बित्तिकै खालि खराब काम गर्यो भने, नराम्रो काम गर्यो भने त्यसको भण्डाफोड गर्नुपर्छ अथवा खराब कामलाई मात्रै पत्रकारले हेर्नुपर्छ भन्ने खालको कन्सेप्ट अलिकति बढी हाबी छ। हुन त पत्रकारिता क्षेत्रमा चाहिँ bad news is good news भनेर पढाइन्छ, खराब कुराहरू चाहिँ त्यो चाहिँ राम्रो समाचार हो भनेर चाहिँ पढाइन्छ, त्यसको आकार पनि लिन्छ। त्यसले गर्दाखेरि संसारमा अलिकति बढी नेगेटिभिटी पनि फैलिरहेको छ जर्नलिजमले गर्दाखेरि। त्यही भएर यो वाचडगको कन्सेप्टलाई चाहिँ कसरी बुझौँ भन्दाखेरि खराब कामहरू गर्दाखेरि खराब नै भन्नु पर्यो, तर राम्रो काम गर्दाखेरि चाहिँ राम्रो पनि भन्ने हैसियत राख्नुपर्छ। त्यसमा चाहिँ हामीले कुनै पनि किसिमको वैचारिक अथवा चाहिँ साम्प्रदायिक कुनै पनि किसिमको वैचारिक पूर्वाग्रहबाट माथि उठेर हामीले त्यसलाई चाहिँ वाचडगलाई चाहिँ बुझ्नुपर्ने हुन्छ कि राम्रो काम गरेको छ भन्दा राम्रो पनि भन्न सक्नु पऱ्यो नि, सधैँ खराब गर्यो भने चाहिँ खराब भन्ने हो, नभए त राम्रै गर्न गएको राम्रो गरेको किन राम्रो भन्ने भन्ने खालको लोजिकहरू पनि सुनिन्छ। तर मेरो कन्सेप्ट चाहिँ के छ भन्दाखेरि राम्रो गरेको छ भने चाहिँ हामीले हौसला पनि दिनुपर्छ। किनभने महात्मा गान्धीले भनेको छ नि, यो संसार परिवर्तन गर्ने उपाय भनेको चाहिँ प्रेम हो भन्छ नि। खराब मान्छेलाई सुधार्ने, संसारलाई सुधार्ने भनेको चाहिँ घृणाले होइन, प्रेमले हो। त्यसले गर्दाखेरि हामीले अलिकति पोजिटिभ स्टोरिजहरूलाई पनि फोकस गर्नुपर्छ भन्छु। वाचडगलाई चाहिँ बुझ्दाखेरि खालि खराब भनेर मात्रै नबुझौँ भन्नको लागि मैले यति यहाँसँग आग्रह गरेको छु। अब अहिले पत्रकारिताको इतिहासदेखि नै जतिखेर पत्रकारिताको सुरु भयो रोम साम्राज्यमा चाहिँ ईसापूर्व 59तिर जुलियस सिजरको टाइमदेखि, त्यति बेलादेखि नै पत्रकारिताको कन्सेप्ट जहिले डेभलप हुँदै आयो, नयाँ नयाँ मिडियमहरू आउँछ, त्यो आउँदाखेरि चाहिँ पुरानो मिडियम रिप्लेस हुन्छ अथवा पत्रकारिताको अस्तित्व सिद्धियो भन्ने खालका कुराहरू आउँछ। तर यो समाजमा यो मानव सभ्यता रहिन्जेलसम्म पत्रकारिताको महत्त्व रहिरहन्छ र पत्रकारिताको भूमिका रहिरहन्छ। तर पत्रकारिता गर्ने शैली र पत्रकारितालाई बुझ्ने तरिका र पत्रकारहरूले गर्नुपर्ने भूमिकाको विषय चाहिँ त्यो चाहिँ सधैँभरि परिवर्तन भइरहन्छ। सन् 1914तिर फर्स्ट वर्ल्ड वार त्यति बेला चाहिँ रेडियोको प्रयोग भएको थियो। बिस्तारै बिस्तारै, हुन त 1895मै रेडियो आइसकेको थियो तर प्रयोगमा आइसकेको थिएन। तर त्यो वर्ल्ड वारमा चाहिँ रेडियोको प्रयोग हुन्थ्यो कम्युनिकेसनको लागि। त्यति बेला के हुन्थ्यो भने यो रेडियो आइसकेपछि चाहिँ टाढा टाढादेखि नै यसरी म्यासेज फालेपछि अब पत्र पत्रिका काम लाग्दैन होला भन्ने थियो। तर प्रिन्ट मिडिया अहिले पनि अस्तित्वमा छ। बिस्तारै रेडियो डेभलप हुँदै गयो, आएर पछि अनि एफएम सिस्टम पनि आयो। रेडियोलाई चाहिँ सुन्ने मात्रै माध्यम भयो। फेरि पछि 20s 30तिर चाहिँ टेलिभिजनको आविष्कार भइसकेपछि टेलिभिजन आएपछि अब रेडियोको काम छैन, मान्छेले हेर्छन् अनि सुन्न पनि पाइन्छ, दुइटै आँखाको लागि पनि भयो कानको लागि पनि भयो, अब रेडियो चाहिँदैन भन्ने कन्सेप्ट पनि आएको थियो। तैपनि रेडियो अहिले पनि जिउँदैछ। पछि टेलिभिजनमा पनि 1954तिर जब रङ्गिन टेलिभिजन आयो, अमेरिकाको एम्पेक्स कम्पनीले त्यो भिडियो रेकर्डिङ टेप बनायो, त्यसपछि रङ्गिन पनि टेलिभिजन सुरु भइसकेपछि चाहिँ अब रेडियोको अस्तित्व छैन, अब काम लाग्दैन भन्ने थियो। पछि चाहिँ नि ब्ल्याक एन्ड व्हाइट टेलिभिजनको पनि काम लाग्दैन भन्ने थियो। तर पछि बिस्तारै अहिलेसम्म पनि त्यो टेलिभिजन अस्तित्वमा नै छ, तर त्यसको चाहिँ अब क्वालिटी कुराहरू भयो होइन, त्यो चेन्ज हुँदै गइराखेको छ, तर कहिले पनि रिप्लेस हुँदैन भन्ने भन्नको लागि मैले यो भनिराखेको छु। बिस्तारै अब मिडिया नै चाहिँदैन भन्ने कन्सेप्ट त 1970sतिर नै आइसक्यो हो। त्यति बेला चाहिँ अब अलिकति हरेक कन्सेप्टलाई चाहिँ क्रिटिकली हेर्न थालिसकेपछि त्यति बेला कल्चरल रिभोल्युसन, डेभलपमेन्टको कन्सेप्ट भयो, फाइनेन्सियली एक्टिभिटिज भनौँ, त्यो सबै कुराहरू रिभोल्युसनलाई हेर्दाखेरि चाहिँ अब चाहिँ यो मिडियाको अस्तित्व छैन, मानिसहरू आफैले जजमेन्ट गर्छन्, आफैले डिस्कसन गर्छन्, आफैले अवधारणा बनाउँछ भन्ने थियो। तर त्यही टाइममा राइट एट the time के भयो भने मिडियाले चाहिँ एजेन्डा सेटिङ गर्दो रहेछ, मिडियाले चाहिँ के सोच्ने भनेर चाहिँ कुन विषयवस्तुमा डिस्कस गर्ने भनेर चाहिँ एजेन्डा सेटिङ थ्योरी त्यही बेलामा फेरि डेभलप भयो। मानिसहरूले अब कुन कुन विषयलाई प्राथमिकता दिने त, जस्तो अहिलेको करेन्ट सिचुएसनमा हामीले रवि लामिछानेको विषयलाई प्राथमिकता दिने कि हाम्रो बहसको विषय बनाउने कि धादिङ बेसीमा हिजो बाढी गयो त्यसलाई चाहिँ बहसको विषय बनाउने कि भन्ने चाहिँ कुन विषयलाई चाहिँ प्रायोरिटी दिनु, कुन विषय चाहिँ हाम्रो एजेन्डा हो, अहिले हामीले डिस्कस गर्ने विषय कुन हो भन्ने चाहिँ डिसाइड गर्नको लागि एजेन्डा सेटिङको कन्सेप्ट पनि आयो। तर बिस्तारै एजेन्डा सेटिङबाट के भयो भने फ्रेमिङ आइदियो। फ्रेमिङले के गरिदियो भन्दाखेरि चाहिँ अब एजेन्डा त्यो विषय चाहिँ बहस गर्ने विषय हो भनेर चाहिँ त्यति मात्रै भनेन, ए फलानुको बारेमा, फलानु घटनाको विषयमा, फलानु व्यक्तिको विषयमा चाहिँ यसरी सोच्ने हो है तिमीहरूले भनेर चाहिँ भन्न पनि थाल्यो। तर जतिसुकै त्यो मोडिफिकेसन भइरहे पनि मिडियाको अस्तित्व रहिरहन्छ, त्यसको चाहिँ नि यसको भ्यालु झन्झै बढ्दै गएको अवस्था छ। जहिले पनि भन्ने गर्थ्यो media is in transitional phase भनेर भनिन्थ्यो, पढाउँथ्यो, पढाइन्थ्यो। तर पछि जब 1990मा चाहिँ इन्टरनेटको आविष्कार भयो, इन्टरनेटको आविष्कार भइसकेपछि अब यो रेडियो, त्यसपछि प्रिन्ट मिडिया, टेलिभिजन मिडिया सबै अब रिप्लेस हुन्छ भन्ने कन्सेप्ट थियो। तर अहिले अब यो 35 इयर्सको टाइममा वर्ल्ड वाइड वेब आइसकेपछि यो 35 इयर्सको यो ड्युरेसनमा हेरौँ भने सबै मिडिया अहिले पनि अस्तित्वमा छ। प्रिन्ट मिडिया पनि छ, रेडियो पनि छ, टेलिभिजन छ, यद्यपि त्यसको नयाँ नयाँ प्लेटफर्महरू आएको छ, झनै इजी बनाएको अवस्था छ। त्यसले गर्दाखेरि यो चाहिँ जर्नलिजम, यो प्रोसेस भनेको चाहिँ मैले सुरुमै भने जबसम्म मानव समाज र यो सभ्यता रहिरहन्छ तबसम्म यो अस्तित्वमा रहिरहन्छ। तर यसको मोडालिटी, यसको प्र्याक्टिस, अभ्यास गर्ने तरिका, सोच्ने तरिका, त्यो चाहिँ हामीले परिवर्तन गर्दै जानुपर्ने हुन्छ र आफूलाई एडजस्ट गर्दै जानुपर्ने हुन्छ होला। अहिलेको करेन्ट सिचुएसनमा चाहिँ मिडियालाई फरक फरक तरिकाले व्याख्या विश्लेषणहरू भइरहेको छ, टिक्का टिप्पणीहरू हामीले पनि सुनिरहेका छौँ, हामी आफै पनि गरिरहेका हुन्छौँ। अहिले चाहिँ मिडियालाई खास गरी आवाजविहीनहरूको आवाज भनेर भन्छौँ होइन, भोइस अफ भोइसलेस। तर अहिले चाहिँ मिडियाले चाहिँ आवाजविहीनहरूको आवाज भन्दा पनि जो धेरै चिच्याउन सक्छ, जो धेरै बोल्न सक्छ, उसकै बारेमा बोलिदिरहेछ, उहीसँग गएर चाहिँ नि चिच्याइदिरहेछ भनेपछि चाहिँ नोइज क्रिएट गरिरहेछ, हल्ला गरिरहेको छ अहिले मिडियाले खासमा भन्ने हो भने। त्यसले गर्दाखेरि जो चर्चित मान्छे छ, जो ठुला नेता छ, जो आफै बोल्न सक्छ, उसकै बारेमा बोलिदिइराखेको छ। त्यसले गर्दाखेरि चाहिँ साँच्चै नै आवाजविहीनहरूको आवाज हामी बनिरहेका छौँ त भनेर चाहिँ हामी पत्रकारिता गर्ने मान्छेहरूले एकदमै खोज्देर सोच्नुपर्ने बेला आएको छ। यो एउटा मिडिया सेक्टरमा स्कलरहरूले, रिसर्चरहरूले एकदम ठुलो इस्युको रूपमा अहिले लिइराखेको छ। मिडियाले साँच्चै हामी आफै पनि ए फलानु मान्छे चाहिँ ठुलो हो, फलानु ठुलो कलाकार हो, फलानु नेता हो, फलानु ठुलो हाकिम हो भनेर चाहिँ पछि पछि दौडिरहेका हुन्छौँ। त्यसले गर्दाखेरि चाहिँ जो वास्तविक जो आफै बोल्न सक्दैन, जसको साँच्चै आवाज छैन, उसको आवाज चाहिँ हामीले उठाउन सकिरहेको छैनौँ। त्यसले गर्दाखेरि अहिले मिडिया आवाजविहीनहरूको आवाज बन्न सकिरहेको छैन। यो गम्भीर इस्यु छ। हामी जस्तो तामाङ समुदायको लागि अझै यो ठुलो सङ्कटको अवस्था हो। यो हामीले अब रिथिङ्क गर्नुपर्ने अवस्था आएको छ। हामीले साँच्चै नै के तामाङ समुदायबाट प्रतिनिधित्व गरिसकेपछि हामीले आफ्नो समुदायको बारेमा हामीले आवाज उठाइराखेका छौँ कि छैनौँ? हामीले पत्रकारिताको अभ्यास गर्दै गर्दाखेरि हामीले आफ्नो समुदायको इस्युहरू उठान गरिरहेका छौँ कि छैनौँ, अथवा त्यो इस्युलाई चाहिँ अरूले उठाइदिएका इस्युहरूलाई मात्रै हामीले फलो गरिरहेका छौँ कि हामीले चाहिँ त्यो इस्युहरू उठान गर्न सकिरहेका छैनौँ कि ओझेलका विषयवस्तुहरू त्यतातर्फ चाहिँ हामीले ध्यान दिन आवश्यक छ। अब यो अहिले पत्रकारिताको विभिन्न फेजहरू, चरणहरू पार गर्दै गर्दा अहिले यो इन्टरनेटले गर्दाखेरि चाहिँ अलिकति डिलेमा क्रिएट गरेको छ, धोधा होइन। अब के गर्न सकिन्छ, कसरी सर्भाइभ हुन सक्छ, पत्रकारिता गरेर बाँच्न सकिँदैन भन्ने कुरो पनि छन्। अघि पनि यहाँ हाम्रो अतिथिज्यूले बोलिसक्नु भएको छ, कोही चाहिँ 8-10 वर्ष पत्रकारिता गरेपछि आलिसान महलमा बस्ने, कोही चाहिँ 50औं वर्षसम्म झोला बोकेर एउटा क्यामेरा बोक्ने हिँडिराख्ने त्यो अवस्था पनि छ। खैर, हामीले अबको युगमा, अहिलेको यो 21st सेन्चुरीको अहिलेको युगमा हामीले पत्रकारितालाई चाहिँ समय अनुकूल, युग अनुकूल आफूलाई चाहिँ सक्षम बनाउँदै एडजस्ट गर्दै जानुपर्ने हुन्छ। अहिलेको सिचुएसनमा चाहिँ अब जर्नलिजम भनेको चाहिँ मोर देन इन्फर्मेसन, त्यो सूचनाभन्दा माथि उठ्नुपर्छ पत्रकारले। जस्तो कुनै एउटा ठाउँमा दुर्घटना भयो भने त्यहाँको दुर्घटना भएको भनेर इन्फर्मेसन खोज्नको लागि, त्यहाँ फोटो खिच्नको लागि, त्यो इन्फर्मेसन लिनको लागि त्यहाँ पत्रकार पुग्न आवश्यक छैन। त्यहाँ जो अन the spot जो छ उसले नै फोटो हालिसकेको हुन्छ, जानकारी पनि दिइसकेको हुन्छ, भिडियोमा बोलिसकेको हुन्छ। पत्रकारिताले चाहिँ के गर्ने, पत्रकारले के गर्ने भन्दाखेरि चाहिँ त्यो दुर्घटना किन भयो भनेर खोज्ने हो, त्यो दुर्घटना न्यूनीकरण गर्न के गर्न सकिन्छ भनेर चाहिँ सम्बन्धित निकायहरूको जवाब खोज्ने हो। त्यो चाहिँ इन्डिपेन्डेन्ट पिपुल्सले गर्दैनन्, त्यो उसले अगाडि जे देख्छ त्यो मात्रै उसले चाहिँ त्यहाँ फालिदिरहेको हुन्छ, जे देखिन्छ जे भेट्छ त्यो मात्रै पब्लिस गरिरहेको हुन्छ। पत्रकारिताको आफ्नै किसिमको प्रक्रिया हुन्छ, प्रोसेस हुन्छ, जर्नालिस्टिक प्रोसेसलाई चाहिँ फलो गरेको हुँदैन। त्यसले गर्दाखेरि साँच्चै जर्नलिजम गर्छु भन्नेहरूले चाहिँ सूचना दिनुभन्दा अलिकति माथि उठेर घटनालाई एनालाइसिस गर्ने, सम्बन्धित निकायहरूको चाहिँ सँग सम्बन्धित निकायहरूको जवाब माग्ने र त्यसलाई चाहिँ ब्यालेन्स गरेर चाहिँ इन्फर्मेसन दिनुपर्ने हुन्छ र त्यसलाई चाहिँ प्रशोधन पनि गर्नुपर्ने हुन्छ। जर्नलिजमले चाहिँ जर्नलिस्टहरूले आफूले कुनै पनि एउटा विषयवस्तुको जानकारी दिँदाखेरि फोटो, भिडियोज अथवा लेख्दा बोल्दा जे पब्लिस गर्दाखेरि त्यसले समाजमा कस्तो इम्प्याक्ट पर्छ भन्ने कुरो चाहिँ सोच्नुपर्ने हुन्छ। त्यो चाहिँ जेनरल पब्लिकले धेरैले सोचेका हुँदैनन्। अगाडि जे देख्छ, बुढाबुढी जुधिराखेको छ त्यो भिडियो हालिदिन्छ, ओहो भिडियो त हेर्दो रहेछ भन्ने चाहिँ आफूलाई पत्रकार ठानिरहेको हुन्छ, त्यो पत्रकारिता होइन। त्यो भिडियो हाल्दाखेरि सोसाइटीमा कस्तो इम्प्याक्ट पर्छ भनेर चाहिँ त्यो जर्नलिस्टले सोच्नुपर्छ। त्यो सोच्न सकेन भने त्यो फेरि जर्नलिस्ट बन्न सक्दैन। जर्नलिजमको आफ्नै प्रिन्सिपल छ, भ्यालु छ, नर्म्स छ, यसलाई चाहिँ हामीले फलो गर्न आवश्यक छ। अब अहिले तामाङ समुदायको तामाङ प्रसारण दिवस 31औं तामाङ प्रसारण दिवस हामीले मनाउँदै गर्दाखेरि चाहिँ यो 31 इयर्स भइसक्यो तामाङ भाषामा रेडियोमा विद्युतीय माध्यमबाट ध्वनि प्रसारण भएको भनौँ, तामाङ समुदायको आवाज बजेको 2051 साल भाद्र 1 गते साँझको 4 बजेपछि चाहिँ रेडियो नेपालमा अमृत योन्जन तामाङ, रमिता तामाङ र ध्यानबहादुर तामाङहरूले चाहिँ तिनजनाले त्यति बेला चाहिँ तामाङ भाषाको कार्यक्रम समाचार तयार पार्ने र 5 मिनट चाहिँ समाचार वाचन सुरु गरेका थिए। यो 31 वर्षको अन्तरालमा तामाङ समुदायको चाहिँ व्यक्तिहरूको आवाज ध्वनि मात्रै गुन्जियो कि तामाङ समुदायको वास्तविक आवाजहरू उठ्यो त, उठाइयो त भन्ने चाहिँ यो चाहिँ गम्भीर विषय छ। हामीले 31 वर्ष भइसक्यो भनेर हामीले यो कार्यक्रम आयोजना गर्दै गर्दा हामी भेला भएर छलफल गर्दै गर्दाखेरि के हामीले साँच्चै नै तामाङ समुदायको आवाज उठायौँ त? हामीले तामाङ समुदायको आवाज चाहिँ अरूलाई सुनायौँ कि सुनाएनौँ त? हाम्रा मुद्दाहरू उठायौँ कि उठाएनौँ त भनेर चाहिँ यो चाहिँ गम्भीर हुन आवश्यक छ। पछिल्लो समय पत्रकारितालाई अत्यन्तै हल्का रूपमा बुझ्न थालेको छ, किनभने पत्रकारको कामै छैन। पत्रकार के गर्छौ भाइ भनेर सोद्धाखेरि पत्रकारिता गर्छौ भन्दाखेरि नाक खुम्च्याइहाल्ने त्यस्तो स्थिति छ। यो एक किसिमको ट्रान्जिसनल फेजको मैले कुराकानी गरेँ। तर यो चाहिँ किनभने जर्नलिस्टहरूले जर्नलिजमको प्र्याक्टिस गर्दै गर्दाखेरि जुन डेप्थमा जानुपर्ने हो, जुन गहिराइमा जानुपर्ने हो, त्यो जान नसक्दाखेरि, त्यो अभ्यास गर्न नसक्दाखेरि भएको हो यो। यसमा कहीँ न कहीँ हामी सबैजना दोषी छौँ। यो चाहिँ हामीले फाइन्ड आउट गर्ने र आफूलाई इम्प्रुभ गर्दै र डेभलप गर्दै जाने कुरो भयो। अब तामाङ समुदायको आवाजको कुरा गर्दै गर्दा तामाङ समुदायको चाहिँ सामाजिक रूपान्तरणको सवालको कुरा गर्दै गर्दाखेरि चाहिँ हामीले हाम्रो तामाङ समुदायको संस्कृतिका धरोहरहरू जस्तो ताम्बा, गोम्बु, लामा, लप्ताबाहरू भन्छौँ, ती संस्कृतिहरूलाई हामीले कसरी उठान गरिरहेका छौँ त अहिले? हामीले अहिलेको यो चाहिँ ग्लोबल भिलेजको यो कन्सेप्ट आइसकेको अवस्थामा अहिले चाहिँ हामी ग्लोबल सिटिजन भइसक्यौँ, तर हाम्रो आइडेन्टिटी खोइ त भन्ने कुरो हुन्छ। त्यही भएर अहिले बिस्तारै आइडेन्टिटी फर्स्ट, कम्युनिटी फर्स्टको कन्सेप्ट आइरहेको छ। संसारको जुनसुकै कुनामा पुग्दा, जुनसुकै ट्राइब्सहरूसँग हामीले भेट्दा, रिसर्च गर्दाखेरि पनि कम्युनिटी फर्स्ट, आइडेन्टिटी फर्स्ट, पहिचान पहिलो कुरा हो र आफ्नो समुदाय पहिलो भनेको छ। तर हाम्रो नेपाल जस्तो डेभलपिङ कन्ट्रिजमा बिस्तारै हामी डेभलप हुँदैछ, हाम्रो चेतनाको विकास पनि बिस्तारै हुँदैछ। अनि हामी हाम्रो तामाङ समुदाय हामी एक ठाउँमा हुनुपर्छ पनि भन्छौँ, तर कहाँ कहाँबाट चाहिँ एउटा विचारमा अड्केर हामी विभाजित भइरहेका हुन्छौँ। त्यही भएर हामीले विचारभन्दा माथि कम्युनिटीलाई राख्नुपर्छ अहिलेको युगमा। यो अझै यो खड्किँदै जान्छ र अहिले जसरी यो संसारभरि तामाङ समुदाय पनि पुगिरहेका छन्, संसारका विभिन्न कुनाहरूमा पुगिरहेका छन्, बसिरहेका छन् र अहिले तामाङ समुदायमा जन्मेका बच्चाहरू अथवा युवाहरूलाई पनि तामाङ भाषा बोल्न आउँदैन भन्दाखेरि चाहिँ गर्वको साथ भनिराखेको हुन्छ कि यो एकदमै ठुलो सङ्कट हो। तामाङ समुदायको बच्चाले जब तामाङ भाषा बोल्न आउँदैन भन्दाखेरि गर्वको साथ भन्छ, उसले आफूलाई मोडर्नाइज ठान्छ कि तामाङ भाषा बोल्न आउँदैन भनेपछि आफूलाई ठुलो, आफूलाई मोडर्नाइज भएको, आफूलाई चाहिँ सहरिया भएको भन्ने जुन किसिमको भाष्य छ, यो चिर्नको लागि हामी पत्रकारहरूले आवाज उठाउनुपर्छ। कसरी चाहिँ आफ्नो संस्कृतिप्रति गौरव गर्ने बनाउने अबको जेनेरेसनलाई, कसरी आफ्नो भाषाप्रति, आफ्नो वेशभूषाप्रति गर्व गर्ने बनाउने, त्यसको लागि त हामीले हाम्रो वेशभूषाको महत्त्वको बारेमा लेख्नुपर्छ होला नि, त्यसको लागि हामीले हाम्रो भाषाको महत्त्वको बारेमा बोल्नुपर्छ होला, लेख्नुपर्छ होला, र हामीले हाम्रो संस्कृतिको बारेमा बोल्नुपर्छ होला, लेख्नुपर्छ होला। जस्तो हाम्रो अहिले विवाह हुँदाखेरि ताम्बाको काम हुन्छ, चार ताम भन्छौँ, त्यो अनिवार्य चाहिन्छ। त्यति मात्रै होइन, ताम्बा भनेको तामाङ समुदायको इतिहास बताउने कुरा भयो, तामाङ समुदायको संस्कृति परम्परा सबै रीतिरिवाज बुझाउने व्यक्ति भए। तर ताम्बाको महत्त्वको बारेमा हामीले कतिको लेख्छौँ, कतिको बोलिरहेका छौँ त अबको जेनेरेसनलाई बुझाउनको लागि? हामीले हाम्रो कुल पूजा गर्छौँ, लप्ताबो भन्छौँ, लबम्बो पनि भन्छौँ, होइन? लबम्बोको बारेमा हामीले कति बोल्छौँ, कति लेख्छौँ? हामीले आफ्नो घरमा कुल पूजा गर्दै गर्दा, आफ्नो टोलमा कुल पूजा गर्दै गर्दा, आफ्नो दाजुभाइभित्र कुल पूजा गर्दै गर्दाखेरि त्यसको बारेमा हामी कति रिसर्च गर्छौँ, कति सुन्छौँ, त्यसको महत्त्वको विषयमा हामी कति बोलिरहेका हुन्छौँ, कति लेखिरहेका हुन्छौँ।
त्यहाँ पत्रकारिता गर्दै गर्दाखेरि रेडियोमा त म जोडिँदै गर्दाखेरि त्यही बेला चाहिँ हाम्रो विमल तामाङ भन्ने हुनुहुन्थ्यो। हामी त्यही बेला चाहिँ त्यहाँ विभिन्न सङ्घ संस्थाबाट जोडेको थियो र उहाँले चाहिँ कता न कता चाहिँ यो तामाङ पत्रकार सङ्घसँग चाहिँ उहाँ पनि जोडिनु भएको थियो। र त्यसपछिबाट चाहिँ निरन्तर रूपमा चाहिँ पछिल्लो 4-5 वर्ष 6-7 वर्ष चाहिँ विमल तामाङले चाहिँ एउटा आफ्नो कोठा राखेर तामाङ पत्रकारको चाहिँ अफिस भनेर खाइ नखाइ उहाँले एउटा दुःख सुख गरेर चाहिँ तामाङ पत्रकार पनि छ है भन्ने खालको एउटा वातावरण उहाँले बनाउनु भएको थियो। र त्यसमा चाहिँ भित्र म मुख्य रोलकोमा चाहिँ नभइकन बाहिरबाट चाहिँ उहाँलाई सल्लाह सुझाव दिने, वर्षमा कम्तीमा एउटा चाहिँ तामाङ पत्रकार भनेर चाहिँ एउटा चाहिँ तामाङ पत्रकारहरूलाई चाहिँ भनेर एउटा पत्रकारिताको ट्रेनिङहरू पनि त्यति बेला चाहिँ वर्षमा एकचोटि अलिअलि शुल्क लिएर भने चलाइरहेको अवस्था थियो भने पछिल्लो समय हाम्रो निर सर चाहिँ लगभग मैले जब होराइजन खबर सुरु गरेँ त्यति बेला चाहिँ हाम्रो निर सर सुरुमा चाहिँ उपसम्पादक, होराइजन खबरको चाहिँ उपसम्पादकको रूपमा उहाँ जोडिनु भएको थियो। त्यति बेला रेडियो बिहानीमा उहाँले काम पनि गर्नुभएको थिएन र त्यही बेला चाहिँ तामाङ पत्रकार सङ्घको चाहिँ अध्यक्ष बन्छु भनेर उहाँले चाहिँ कसिनु भएको थियो। तर त्यो भित्र अलिकति त्यही खालको चाहिँ त्यो च्यानल नमिलेर उहाँ अध्यक्ष बन्न अलिकति त्यहाँनिर त्यो गडबडी होइन त्यो खालको अवस्था रह्यो। र केही वर्ष अगाडिबाट चाहिँ अब भनौँ अलिकति विमल सर पनि अलिकति निस्किएर भए जस्तो भयो होइन। र अब चाहिँ तामाङ पत्रकारलाई फेरि चाहिँ जगाउनुपर्छ, के गर्नुपर्छ भन्ने उद्देश्यले र लामो समयदेखिबाट निर सर चाहिँ म तामाङ पत्रकारको अध्यक्ष म बन्छु र यो क्षेत्रमा चाहिँ तामाङहरूको हक हितको निम्ति चाहिँ के गर्छु भन्ने उहाँले चाहिँ त्यो सोच राखिराख्दाखेरि चाहिँ म आफूले पनि साथीहरूसँग सल्लाह गरेर हामी सबैजना सल्लाह गरेर निर सरले लामो समयदेखिबाट चाहिँ अध्यक्ष बन्नु भएको छ, ल त एकचोटि हेरौँ उहाँको कार्यकाल के हुँदो रहेछ, उहाँले कस्तो गर्नु हुँदो रहेछ भनेर भनिसकेपछि त्यसपछि मलाई लाग्छ त्यो एउटा अधिवेशन त्यो भयो। त्यसपछि मिटिङ त के कति बस्नुभयो तर कार्यक्रम चाहिँ हुन सकेको थिएन। र पछि समय हामी केही एउटा साथीहरू सल्लाह गरेर आज यो एउटा कार्यक्रम हामीले आयोजना गरेका छौँ। भलै कार्यक्रम गर्दै गर्दाखेरि केही कुराहरू हामी बिच कमी कमजोरी भयो होला, समझदार भनौँ हामीले अलिकति प्रचार प्रसारमा अलिकति अभाव पनि भयो होला र कार्यक्रम पनि यसले गर्दाखेरि सहभागिता अलिकति कम भए तापनि मलाई लाग्छ यो कार्यक्रमले चाहिँ हामी अहिले जिल्लामा हामी भएका जति पनि हामी तामाङ पत्रकार साथीहरू छ यसले चाहिँ नयाँ ऊर्जा हामीलाई थप्नेछ भन्ने मलाई आशा लागेको छ। आज हाम्रो चन्द्र सरले धेरै कुराहरू बोलिसकेको छ। चन्द्र सर मलाई लाग्छ तामाङ पत्रकारभित्रको एउटा उहाँले पत्रकारिताभित्रै ब्याचलर के अरे मास्टर गरिसक्नु भएको छ। उहाँ चाहिँ हाम्रो एउटा अभिभावक, हाम्रो अगुवाको रूपमा हुनुहुन्छ। उहाँबाट हामीले धेरै कुराहरू सिक्न पर्ने चाहिँ अवस्था रहेको छ। यसर्थ यो कार्यक्रम, आजको यो कार्यक्रम मलाई लाग्छ यसले चाहिँ धेरै राम्रो कुराहरू गर्नेछ भन्ने मैले आशा लिएको छु। वास्तवमै म होराइजन खबरमा चाहिँ मैले आजभन्दा लगभग 4-5 वर्ष अगाडिबाट मैले होराइजन खबर सुरु गरेँ। मैले सुरु गर्दाखेरि रुबी भ्यालीमा त्यति बेला 4G net थिएन।
त्यति बेला तपाईँको भर्खरै टु जी कि ई मात्रै चल्ने गर्थ्यो र त्यति बेला रुबी भ्यालीमा धेरै समस्याहरू थियो। अघिल्लो स्थानीय तहको चाहिँ त्यहाँ सरकार थियो र मैले त्यहाँ धेरै खालको समस्याहरू, विशेष गरी त्यो बेला उठाएको समस्या अझै पनि त्यो समस्या समाधान भएको छैन। मैले त्यति बेला मुख्य गरी मोबाइल टावरको समस्यालाई चाहिँ म अत्यन्तै आर्जित भएर चाहिँ मोबाइल टावरको चाहिँ पटक पटक त्यहाँ टावर जाने त्यस्तो समस्या थियो। त्यस समस्याको रिसर्च साथीहरूले म रुबी भ्यालीमा म त्यति बेला शिक्षण गर्थेँ, मैले रुबी भ्यालीबाट समाचार पठाउँथेँ, धादिङका साथीहरूले चाहिँ समाचार नलेखिदिने। त्यति बेला चाहिँ रुबी भ्याली 5 र 6 को चाहिँ त्यो कपुर गाउँमा चाहिँ त्यहाँ एउटा त्यो पुल थियो, त्यो पुलमा चाहिँ तपाईँको भूकम्पले चाहिँ चारैतिर चाहिँ बारहरू भत्काइदिइसक्यो, बिचमा हिँड्ने, जब पानी पऱ्यो हुरी बतास आयो, चार खुट्टा हात र खुट्टा टेकेर चाहिँ हिँड्न पर्ने त्यस्तो खालको चाहिँ पुल थियो। र पटक पटक त्यो पुल बनाउनको निम्ति म चाहिँ त्यहाँ लगभग मैले 5 वर्ष मैले टिचिङ गरेँ, त्यो मध्ये 2 वर्ष चाहिँ मैले त्यो प्रत्येक दिन त्यही पुल मैले हिँडेँ र जब पानी पर्थ्यो त्यति बेला धेरै समस्या। त्यही न्युज चाहिँ मैले हाम्रो अन्नपूर्ण पोस्टको चाहिँ धादिङको एकजना संवाददाताले चाहिँ लौ न यो न्युज हालिदिनु पऱ्यो, हाम्रो यो बाटोले गर्दा धेरै समस्या भयो भन्दाखेरि उहाँले चाहिँ त्यो न्युज हाल्नै मान्नु भएन। त्यसपछि त्यसको रिसर्च मैले चाहिँ यो मैले अनलाइन खोलेको हाम्रो रुबी भ्यालीको हाम्रो उत्तरी क्षेत्रको त्यहाँभित्रको दूरदराजको समस्या चाहिँ समेट्ने निम्ति चाहिँ म यहीँ ठाउँमा बसेर यो यहाँको चाहिँ जनताहरूको चाहिँ आवाज उठाउनको निम्ति, यहाँको समस्याहरूलाई चाहिँ उत्थान गर्नुको निम्ति भन्ने मैले आज यो मिडिया मैले खोलेँ। यो मिडिया खोल्दै गर्दा मैले यहाँबाट पैसा ठुलो कुरो मैले केही पनि कमाएको छैन, तर कम्तीमा मैले एउटा आत्मसम्मान, मैले एउटा खुसी मैले पाएको छु। मलाई आज सबैले एउटा होराइजन खबरको चाहिँ एउटा चाहिँ पत्रकार भनेर उहाँले चिन्नु भएको छ। आज कसैको चाहिँ घरमा आज चर्क्यो भने एउटा चाहिँ सानो समस्या पऱ्यो, ऊ गजेन्द्र गुरुङलाई सम्झ्यौँ न, होइन, फलानु पत्रकार सम्झिनँ, उसले समाचार लेखिदिएपछि बन्छ भन्ने खालको छ। आज हाम्रो अहिले 3-4वटा गुम्बामा चाहिँ लगभग अहिले पैसा परेको छ, त्यसमा त्यो गुम्बामा पैसा पर्नुको निम्ति मैले अप्रत्यक्ष रूपमा पटक पटक त्यहाँ न्युज मैले लेखेको छु होइन। त्यसै गरी आज धेरै समस्याहरू रुबी भ्यालीमा हामीले भन्छ अहिले पत्रकारिता कस्तो भयो भने त्यहाँको चाहिँ सरकारको चाहिँ गुणगान गाउने मात्रै पत्रकारिता भयो। भले केही हदसम्म अब रुबी भ्यालीको त्यहाँ केही कुराहरू अब यहाँ अध्यक्षज्यू हुन्छ, केही कुरा हामीले आर्थिक रूपमा सपोर्ट पनि गर्नुभएको छ, तर सँगसँगै राम्रो कुरा होइन नराम्रो कुराहरू त्यहाँभित्र लुकेका समस्याहरू पनि आज होराइजन खबरले चाहिँ उठाएको छ है। त्यो भित्र जुन आज त्यहाँ कोही पनि पुग्न सक्ने त्यहाँको अवस्थाहरू अझै पनि त्यहाँ धेरै खालको समस्याहरू छ, त्यो समस्याहरू ल्याउनुको निम्ति होराइजन खबरले चाहिँ आज महत्त्वपूर्ण भूमिका खेलेको छ। हो यसै गरी अघि सरले धेरै कुराहरू भन्नुभयो, तामाङ पत्रकार हामी छौँ, हामीले हाम्रो जातीय कुराहरू धेरै कुराहरूलाई चाहिँ उठाउनुपर्छ भन्ने कुराहरू अघि नै आइसकेको छ। सँगसँगै अब हामी भनिहाल्यो पत्रकार आफैमा एउटा ऐना हो। यो कस्तो भने अब तपाईँ हामीले नै समाजलाई बुझ्न सकेनौँ भने हामीले अब समाजलाई कसरी चाहिँ कता लाने भन्ने कुरा हो। अहिले पछिल्लो समय अब पत्रकारिताभित्र धेरै खालको विकृतिहरू विसङ्गतिहरू आइरहेको छ। अहिले जो मान्छे जागिर छैन, बेरोजगार मान्छेले चाहिँ के गर्ने भन्दाखेरि पत्रकारिता गर्ने भन्ने एउटा खालि यो खालको चाहिँ एउटा चाहिँ पत्रकारभित्रको एउटा विकृति छ। यसलाई चिर्दै हामी जिल्लामा चाहिँ तामाङ पत्रकार भनेको चाहिँ अन्य खालको पत्रकारभन्दा फरक किसिमको हो भन्ने एउटा पहिचान बनाउनुको निम्ति चाहिँ तपाईँ हामी आजैबाट जुट्दै अबको दिनमा अब आगामी दिनमा तपाईँ हामी तामाङ पत्रकार अझै आबद्ध भएर राजनीतिक र स्वार्थभन्दा अलिक माथि उठेर हाम्रो जातीय हाम्रो समुदायको चाहिँ सबै खालको चाहिँ एउटा उत्थान गर्दै हामी एकता हुँदै अगाडि बढ्नुको निम्ति सुझाव दिँदै सम्पूर्ण पत्रकार साथीहरू, त्यसै गरी सम्पूर्ण।
पत्रकारहरू निष्पक्ष, साहसी, जिम्मेवारी भएमा समाजलाई न्यायपूर्ण, प्रगतिशील बनाउन सकिन्छ। यदि पत्रकारहरू पनि त्यो बच्चाहरूले मोचा खेले चाहिँ खेलाजीमा गयो भने समाज परिवर्तन गर्न सकिँदैन। एउटा नेताको कुरा मात्रै लेख्ने त्यो काम चाहिँ गर्न हुँदैन। किन भन्दाखेरि मानव तपाईँहरूले मेरो कुरा लेखौँला अथवा भोलि म मरेर गयो भने कसको कुरा लेख्ने? नेता त त्यो हो जुन कुरा तपाईँ हामीले पत्रकार भइसके पछाडि समाजको कुरालाई, समाजको गतिविधिलाई अगाडि ल्याउनुपर्छ। समाज त सधैँभरि रहिरहने कुरा हो। समाजको कुरा जहिले पनि लेख्न पाइन्छ। त्यही भएको कारणले गर्दाखेरि हामी जुन मिडियाकर्मी साथीहरूले त्यो समाजको कुराहरूलाई चाहिँ अगाडि ल्याउनुपर्छ जस्तै मलाई लाग्छ। अनि म धेरै बोल्ने पक्षमा छैन, त्यति बोल्न सक्ने क्षमतावान व्यक्ति पनि म होइन, तर म छोटकारीमा सर्टकट रूपमा केही कुराहरू राख्न चाहन्छु। किन भन्दाखेरि ती सबै मैले बोलेका कुराहरूको शब्दभित्र गयो भने महिनौ लाग्न पनि सक्छ। र यही कुराहरू कतिपयलाई जानकारी नहुन सक्छ। म एउटा मङ्गोल नेसनल अर्गनाइजेसन सङ्गठनबाट प्रतिनिधित्व भएर आएको मान्छे, मलाई आजभोलिको समयमा, वर्तमान समयमा नेपालमा अथवा हाम्रो गाउँ समाजमा फरक दृष्टिकोणले हामीलाई हेरिरहेको छ र हामीले पनि फरक दृष्टिकोणले समाजलाई हेरेर हामी अघि बढ्दैछौँ। यदि सिधा कुरा भन्नुपर्दाखेरि अघि पूर्ववक्ता मित्रहरूले के भन्नुभयो भने हाम्रो तामाङ मन्त्रीहरू, तामाङ सांसदहरू केही कुरामा केही ठुलो गल्ती नगरेकै कारण पनि बर्खास्त हुन्छ भन्ने कुराहरू गर्नुभयो। त्यो किन गरियो भन्ने कुराहरू जान्न जरुरी छ। हामीलाई थाहा छ प्रश्नसँग हामी अस्तित्वमा छैन। म एउटा यो कुराहरू तपाईँहरूको सामु यो सबै मिडियाकर्मीहरू छ, सत्य कुरा लेख्नुहोस्, भरे यो न्युज नआउन सक्छ। मैले जे बोल्छ तपाईँहरू यति निष्पक्ष मिडियाकर्मी हो भने आज मैले जे बोल्छ त्यो बेलुका न्युजमा आउनुपर्छ, किनकि सत्य तथ्य कुरा त जनताको सामु अथवा गाउँ समाजको अगाडि लानुपर्ने काम त तपाईँहरूको हो नि। त्यसकारण तामाङ भनेको चाहिँ पहिचान हो, सबैलाई थाहा छ। तर पहिचान त पायो, तर हामीले अस्तित्व पाउन सकेन। अस्तित्व र पहिचान भनेको आकाश पातालको फरक हो। हेर्नुहोस्, एउटा म प्रश्न उदाहरण के दिन्छु भने खुर्सानीको कुरा गरौँ। नेपालमा त्यो खुर्सानीलाई खुर्सानी भनिन्छ, अथवा यही खुर्सानीलाई इन्डियामा गयो भने मिर्ची भनिन्छ। हेर्नुहोस्, यही खुर्सानीलाई अमेरिकामा गयो भने के भनिन्छ? चिल्ली भनिन्छ। यही खुर्सानीलाई जापान र कोरियामा गयो भने कोन्जोक भनिन्छ। र यो भनेको चाहिँ पहिचान हो। तर त्यो खुर्सानीको अस्तित्व भनेको के हो? पिरो बन्नु। हेर्नुहोस्, तपाईँ अमेरिका लैजानुहोस्, पिरो हुन्छ त्यो खुर्सानी। जापान, कोरिया, थाइल्यान्ड, सिङ्गापुर जहाँ लगे पनि त्यो खुर्सानीको अस्तित्व भनेको पिरो हो। बस मैले भन्न खोजेको कुरा के हो भने हामीलाई तामाङ भनेर पहिचान त दियो, तर हाम्रो अस्तित्व संविधानको धारा 84 को उपधारा 2 मा लेख्न सकिएको छैन यो राज्य सत्ताले। हामीलाई हाम्रो अस्तित्व भनेको मङ्गोल हो। हेर्नुहोस्, म त्यति मात्रै भन्न चाहन्छु। बाहुन र छेत्री भनिरहँदाखेरि जातको कुरा गऱ्यौँ नभन्नु। बाहुन र छेत्रीको वर्ण भनेको आर्यन हो। उनीहरूको संविधानको धारा 84 को उपधारा 2 मा प्रश्न लेखिएको छ। तर हामीलाई आदिवासी र जनजाति भनेर लेखिएको छ। तर हामीलाई त्यहाँ के लेख्नु पर्यो भन्दाखेरि मङ्गोल लेख्नु पर्यो। हाम्रो अस्तित्व मङ्गोल हो, उनीहरूको आर्यन अस्तित्व भनेको आर्यन हो। तर अफ्रिकनको काला हप्सीहरूको आर्यन भनेको चाहिँ नेग्रोइड्स हो। संसारमा 3 रेसको मान्छेहरू हुन्छ। त्यसकारण हामी अस्तित्वमा नभएको कारणले गर्दाखेरि तामाङहरू केही छिन संसद हुन्छ, केही छिन मन्त्री हुन्छ, तर केही कुरा जिब्रो लटपटीकै कारण अथवा केही न्युमै हामीलाई बर्खास्त गरिदिन्छ। त्यो चाहिँ राममणि दीक्षित, चन्द्रमणि दीक्षित, केदारमणि दीक्षितले संस्कृत भाषामा हामीलाई प्रश्नै पारेको छ। त्यहाँ के लेखेको छ भन्दाखेरि कतिपय कुराहरू बुझ्न सक्दैन। त्यहाँ संस्कृत पढ्नेहरूले प्रश्न बुझ्छ, संस्कृत नपढ्नेहरूले कतिपय कुराहरू कम मात्रै बुझ्छ। त्यहाँ के लेखेको छ भन्दाखेरि यो देश त पाखे, खर्पने, स्वाचे, फुस्टिके, धोके, खर्पनेहरूको देश हो, यसलाई यसै गरी राखिरहँ भगवान, यिनीहरू सुत्रे हाम्रो सिरखुरी कहाँ जाला, मन्त्रीमण्डल जुत्ता बाहुन छेत्री हुली चुन्नु, मतवाली कुबै नहाल्नु भनेर प्रश्न लेखेको छ। यो भनेको चाहिँ मन्त्रीमण्डल चुन्दाखेरि चाहिँ हामी मात्रै हाल्नु, अरूमा चाहिँ यहाँको मतवालीहरू हाल्नु, आदिवासी जनतातिर हाल्नु भनेको छ। भन्नुहोस्, नेवारदेखि मुनिको समुदायहरू अहिलेसम्म कोही प्रधानमन्त्री भएको छ? मरिसान श्रेष्ठ कहाँबाट झुकिएर प्रधानमन्त्री भयो? होइन भने त कोही पनि भएको छैन। हेर्नुहोस्, यो भनेको चाहिँ उनीहरूको नियम छुट्टै छ। हामीले यो कुराहरू, हाम्रो अस्तित्वहरू, हामीलाई किन त्यस्तो बनायो मन्त्रीहरूमा? त्यति त्यो एकैछिन एक महिना मन्त्री दिनु, 10-15 दिन मन्त्री दिनु भनेको आँखामा छारो हाल्नु। हाम्रो तामाङ भाषामा मबियामे मेन बोलवानी नेबेल भन्छ क्या, त्यति मात्रै हो। त्यस कारणले गर्दाखेरि हामी तामाङ पत्रकार टिमले अथवा सबैजनाले हाम्रो मेन कुरो अस्तित्वलाई बचाउ गर्नुपर्छ।
Disconnected.
अस्तित्वमा रहेन भने जर्मनमा हेर्नुहोस्, हिटलरले 60 लाख मान्छे किन मारिए? त्यो त अस्तित्वविहीन मान्छे हो। हेर्नुहोस्, म्यानमारबाट अहिले 3-4 वर्ष अगाडि 9 लाख मान्छेहरू किन लखटिए? त्यो त अस्तित्वविहीन हो मान्छेहरू। हेर्नुहोस्, अफगानिस्तानमा तालिबान शैलीमा कसरी लखेटिए? त्यो त अस्तित्वविहीन मान्छेहरू। हेर्नुहोस्, हामी पनि भोलि नेपालमा त्यो समय नआउन भन्न सकिँदैन, तर हामीले हाम्रो भाषा, लिपि, संस्कार, संस्कृति लगायत सम्पूर्ण कुराहरू चाहिँ हामीले जोगाउनुपर्छ, हामीले अगाडि सार्नुपर्छ जस्तो मलाई लाग्छ। त्यही भएर चाहिँ हामी तामाङ तामाङ, गुरुङ गुरुङ, मगर मगर भनेर होइन, सबैलाई आफ्नो अस्तित्वमा रहन चाहिँ म आग्रह गर्न चाहन्छु। कतिपय PhD holder गर्ने व्यक्तिहरू पनि हुनुहुन्छ, तपाईँ अब मिडियाकर्मीहरू धेरै पढ्ने मान्छे साथीहरू हुनुहुन्छ, तपाईँहरूले सत्य कुरा लेख्नुहोस्। अब हामीले हाम्रो सङ्गठनबाट धादिङ जिल्लामा कतिपटक प्रोग्रामहरू गऱ्यौँ, तर पनि न्युजमा आउँदैन। किन त? त्यो त मैले के कस्तो देखियो भन्दाखेरि भित्री कुराहरू चाहिँ न्युज पनि किन्दो रहेछ। तपाईँहरू किन्ने बेला नबिक्नुहोस्। हेर्नुहोस्, नेपाल किनेर त्यो बिक्छ किन्दाखेरि, त्यही बिगेरै हाम्रो नेपाल चाहिँ यो अवस्थामा पुगेको। हेर्नुहोस्, न्युजमा तपाईँको मेरो न्युज लेखिदिन्छु, 5 दिन्छु भन्यो भने तपाईँहरू ठाडो भएर हँसाउँछु, भन्नमा नपुग्नुहोस्। म चाहिँ त्यो भन्न चाहन्छु, मेरो न्युज लेख्नुपर्छ भन्ने होइन, सत्य तथ्य कुरालाई चाहिँ अगाडि सार्नुपर्छ भनेर चाहिँ मेरो एउटा आग्रह मात्रै हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि हाम्रो तपाईँको संयुक्त राष्ट्रसङ्घमा भाषा लिपिहरू दर्ता गर्ने बेलामा पनि यो देशको भाषा कुन लग्यो? यही हामीले बोलेको भाषा लग्यो हो, यो अहिले खास भाषा लग्यो होइन नि त। गिरिजा प्रसाद कोइराला धन्न जेल नपरे होइन त्यहाँ, त्यो त किर्तिपुरको नेवारी भाषा लगेर मात्रै त्यहाँ दर्ता भएको होइन। गिरिजा प्रसादले यही भाषा लगेर उ गर्ने बेलामा हिन्दीको अलरेडी इन्डियाको दर्ता भइसक्यो, अर्काको भाषा चोर्ने भनेर धन्न मुद्दा नलागे होइन। त्यसकारण हामीले चाहिँ सत्य तथ्य कुराहरू चाहिँ बुझ्न जरुरी छ। म यति मात्रै भन्न चाहे, म धेरै कुराहरू लम्ब्याउन चाहन्न। यति कुरा हामी यो देशको, म अन्तिममा यो कुरा भन्न चाहन्छु र परिभाषित कुराहरू म भित्री आर्थिक उसमा जाँदिनँ। यो देशको आदिवासी जनजाति हामी होइन, यो देशको मूलवासी हो, यो देशको मूलवासी हो, हामी भूमिपुत्र हो। त्यति मात्रै भन्न चाहन्छु। मूलवासी के हो भन्ने कुराहरू जान्न चाहनुहुन्छ भने युट्युबमा सर्च गर्नुहोस्, सबै कुरा छ। अहिले ती कुराहरू खोल्न लाग्यो भने अरू साथीहरूले समय नपाउन सक्छ, अथवा मैले मात्रै बोलेर पनि केही लाग्दैन। सो त्यसकारण यति बोल्ने मौका दिनुभएकोमा कार्यक्रम सञ्चालक मित्र वीरमान तामाङज्यूलाई विशेष धन्यवाद दिँदै म यो कार्यक्रमको स्टेजबाट छुटिन चाहन्छु। हस्त लस्सो, धन्यवाद।
समय पनि धेरै छैन, म पनि थोरै आफ्नो आफूले जीवनमा भोगेका, आफूले सिकेका कुराहरू तपाईँहरूमाझ सेयर गर्न चाहन्छु। हरेक कुराको दुईवटा पाटो हुन्छ, राम्रो या नराम्रो। हामी चाहे तपाईँ राजनीति गर्नुहोस्, चाहे पत्रकार बन्नुहोस्, चाहे जेसुकै गर्नुहोस्, दुईवटा पाटो छ, तपाईँ कुन पाटो पक्र्ने भन्ने कुरा हो। हरेक राजनीतिक दलभित्र पनि राम्रा नराम्रा पाटो हुन्छ, तर तपाईँ चाहिँ त्यो भित्र बसेर तपाईँको भूमिका के हुने भन्ने कुरा मात्र। जस्तै आज पत्रकारको कुरो भइरहेछ, अब पत्रकारमा दुई किसिमको पाटो हुन्छ, राम्रो पत्रकार बन्ने कि नराम्रो पत्रकार बन्ने। राम्रो पत्रकार बन्नको लागि, इमान्दार पत्रकार बन्नको लागि तपाईँलाई धेरै अवरोधहरू आउँछ। जुनै पनि सेक्टरमा राम्रो काम गर्नको लागि, इमान्दार बन्नको लागि धेरै अवरोधहरू आउँछ। जो बेइमान बन्छ, जो दलाल बन्छ, त्यसलाई अवरोधहरू आउँदै। त्यसैले समाज नै त्यसरी चाहिँ समाजको चाहिँ जुन मोरालिटी नै यसरी विकास भएको छ। यो सबै देशमा, सबै गाउँठाउँमा यस्तै छ। त्यसैले आज पत्रकारको कुरा गर्नु पर्दाखेरि म के भन्न चाहन्छु भने, तपाईँहरू धेरै धेरै कुराहरू लेख्नुहुन्छ। हुन त अब राम्रो कुरा लेखेपछि, अब राम्रो मान्छेहरूको राम्रो कुरा लेखेपछि पैसा पनि लिनुपर्छ, तर कुनै कुनै चाहिँ यस्ता कुराहरू हुन्छ कि जो चाहिँ जुन निमुखा वर्गको चाहिँ जुन समाज त्यो जुन कुरा लेख्नुपर्ने हुन्छ, त्यतिखेर तपाईँहरूलाई फाइदा केही पनि हुँदैन, तर बाहिरबाट एट्याकहरू चाहिँ धेरै हुन्छ।
हेर्नुहोस्, अनि आज यहाँ समाज रूपान्तरणको कुरा छ। अब समाज रूपान्तरणको कुरामा त अझ धेरै एट्याकहरू हुन्छ। किन भन्दाखेरि यो समाजमा, यो मानव जातिमा चाहिँ जहिले पनि वर्ग सङ्घर्ष हुन्छ। हामीले वर्ग सङ्घर्ष बुझ्न सक्यो भने मात्रै हामी कहाँ पक्ष लाग्दाखेरि ठिक हुन्छ भन्ने कुरा स्पष्ट थाहा पाउन सकिन्छ। मानव सृष्टिदेखि नै यहाँ धनी वर्गहरूले चाहिँ गरिब वर्गहरूलाई 95% गरिब वर्गहरूलाई चाहिँ 5% धनी वर्गहरूले पेलेर थिचेर श्रम शोषण गरेर चाहिँ यो विश्व चलाइरहेको छ। जब तपाईँहरू जुन श्रमजीवी वर्गको न्युज देख्नुहुन्छ तब तपाईँहरूलाई धेरै एट्याकहरू आउँछ। श्रमजीवीको पक्षमा जब लेख्न थाल्छ नि तब धेरै एट्याकहरू आउन थाल्छ। कुनै गुण्डागर्दीले तपाईँलाई थर्काउन थाल्छ, किन लेखेको त्यसो? श्रमजीवी पक्षमा लेख्नुको कारण के हो त भन्दाखेरि पुँजीवादी वर्गको विरोध गर्नु पर्यो। जब तपाईँ पुँजीवादी वर्गको शोषण दमनको विरोध गर्छ त्यो नै श्रमजीवी वर्गको पक्षको न्युज हो। अनि तपाईँहरूलाई चाहिँ पुँजीवादी वर्गले विभिन्न गुन्डाहरूलाई पैसा दिएर थर्काउने प्रयासहरू गर्छ। तपाईँको इमान्दारिता चाहिँ त्यहाँ कुल्ची मिल्ची गर्ने प्रयत्नहरू गर्छ। त्यसमा तपाईँ टिक्ने कि नटिक्ने भन्ने कुरा हो। अझ हामी तामाङको विषयमा अझ कुराकानी गर्दैछौँ। नेपालको इतिहासमा हेऱ्यो भने अघि नै वक्ताहरूले भनिसके, तामाङहरू चाहिँ बढी इमान्दार छ अरू जातिको तुलनामा। किन भन्दाखेरि उदाहरण देखाइदिए, हाम्रा तामाङका लिडरहरूले उदाहरण देखाइदिए। अब अरू उदाहरण हेर्न त हामीले जानु पर्दैन, धादिङमै हेर्ने हो भने जिल्ला विकास समितिको चाहिँ अब एलडिओ भएर एउटा नुवाकोटको तामाङ दाइ आएको थियो होइन, जसले अब वर्षौँदेखि चाहिँ उत्तरी क्षेत्रमा बजेट बाँडफाँड नगरेको अवस्थामा जीविसको बजेट उहाँले भत्तै चाहिँ उत्तरी क्षेत्रमा हालिदिएको थियो तामाङ भएको कारणले। त्यो ब्रेक थ्रु गर्न सकेकै थिएन कि जुनसुकै एलडिओ आयो। कुनमान घिसिङको कुरा आयो। अर्को कुरा अहिले अब हाम्रो बहादुर सिंह लामाले छोड्नु पर्यो। किन छोड्नु परेको त खुल्लाम खुल्ला थाहा छ। अब जुन अर्को मन्त्रीले के कुन मन्त्रीले एकलौटी चाहिँ बजेट उ गरेर चाहिँ उहाँलाई अप्ठ्यारो भएको भन्ने कुरा, त्यो चाहिँ कुन्दनराज काफ्ले। कुन्दनराज काफ्ले भनेको अहिले हाम्रो प्रमुखजी र म चाहिँ सँगै कलेज पढ्थ्यौँ, पशुपति कलेजमा। उहाँसँग हामी एक भएर हिँड्थ्यौँ सधैँ, कुन्दनराजको पछाडि हिँड्ने हामी विद्यार्थी 57-58 सालमा। त्यतिखेर एउटा आन्दोलनको कुरा गरेका थियौँ हामीले कुन्दनराजको नेतृत्वमा। नेपालभरि नै ऋतिक रोशन काण्ड तपाईँलाई थाहा छ होला, नेपालभरि धेरै शहीद भए। हामी पनि लड्दा लड्दै हाम्रै छेउमा एकजना साथी लडेर शहीद भए त्यतिखेर। हेर्नुहोस्, किन कुन्दनराज काफ्लेसँग जोड्यौँ त भन्दाखेरि कुन्दनराज काफ्ले चाहिँ दोलखाको रहेछ। हेर्नुहोस्, उहाँ चाहिँ भीमबहादुर तामाङको चेला रहेछ। फेरि तामाङ भनेपछि हामी खुसी। हेर्नुहोस्, भीमबहादुर तामाङ चाहिँ तामाङै भएको कारणले काङ्ग्रेसमा धेरै पेलानमा परे। किन त भन्दाखेरि भीमबहादुर तामाङ इमान्दार थिए। सच्चा इमान्दार नेता काङ्ग्रेसमा गनिन्छ भने भीमबहादुर तामाङ गनिन्छ, सबै काङ्ग्रेसलाई थाहा छ। तर भीमबहादुर तामाङ चाहिँ उपसभापति, काङ्ग्रेस उपसभापतिसम्म भए, तर राज्यको केही सुविधा केही उहरू लिन सकेन। अब भन्छन् हाम्रो तामाङलाई के भन्छ त, अब इन्डिया र ब्रिटिसले चाहिँ हाम्रो भर्ती लिन्छ, पिपाभन्दा माथि लाँदैन भन्छ। किन त भन्दाखेरि हामी बैमान भएर, बैमान गरेर उनीहरूको कुरा नसुनेर भन्ने कुरा आउँछ। तर त्यो होइन कुरो, लेख्न त उनीहरूले त्यो लेखेछ, तर वास्तविक कुरो किन त्यस्तो गरेको भन्दाखेरि दोस्रो विश्वयुद्धमा हामी तामाङहरूले मतवाली जाति जुन हामी जुन जनजातिसँग चाहिँ लड भन्दाखेरि नलडेको कारणले नै हामीलाई पछाडि पारेको इतिहास हामी भेट्न सकिन्छ। त्यो गुदी कोटाएर उ गर्यो भने अब हामीले तिनीहरूले लेखेकै तामाङको कारण यो कारणले गर्यो, उनीहरूले झुट लेख्छ नि त। किन उनीहरू साम्राज्यवादी विस्तारवादी थिए, तर हाम्रा तामाङ दाजुभाइले के गरे त, जापानिसहरूसँग लड्न माने, एउटै अनुहारसँग किन लड्यो? हामी इमान्दार भएर पछि पऱ्यौँ। त्यसैले म तपाईँहरूलाई हृदयदेखि नै के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू राम्रा तामाङ बन्नुहोस्, राम्रा तामाङ पत्रकार बन्नुहोस्।
पत्रकार भनेको, सूचना भनेको यस्तो डेन्जर चिज हो कि म यतिहरू कुरा तपाईँलाई स्मरण गराउन चाहन्छु। 10 वर्षीय जनयुद्ध माओवादीलाई के भन्थ्यो? आतङ्ककारी, टाउको मूल तोक्यो विश्वभरि नै। विश्व राजनीतिक शक्तिहरूले माओवादीलाई आतङ्ककारी सम्झिन्थ्यो। तर कृष्णवीरको युद्ध नेपाल वान च्यानलले प्रत्यक्ष प्रसारण गरिदियो। त्यहाँ 3वटा ट्रक आर्मीको एकैचोटि खोलामा फाल्थ्यो, एम्बुसमा, कति मारे कति क्याप्चर लग्यो। त्यो एउटा न्युजले के भयो त? विश्व राजनीतिक शक्तिहरूले के गरे त? माओवादी चाहिँ क्रान्तिकारी होइन रहेछ, नेपाल त माओवादीले खाइसकेको रहेछ भन्ने कुरा उनीहरूको मन मस्तिष्कमा त्यो गयो। त्यसपछि उनीहरूले चाहिँ नेपाल सरकारलाई दबाब दिन थाले। उनीहरू चाहिँ नेपाल सरकारको पक्षमा त्यति राम्रोसँग खुलेन। त्यसैले पत्रकार न्युज भनेको त्यस्तो डेन्जर हुन्छ। त्यसैले पक्कै पनि अब आज तामाङ पत्रकारहरू तपाईँहरू हुनुहुन्छ, भाइ बहिनीहरू, तपाईँहरू अगाडि बढ्नुहोस्। हरेक हिसाबले हामी पनि सक्ने सहयोग तपाईँहरूलाई निरन्तर हुनेछ। किन भन्दाखेरि अघि हाम्रो मङ्गलको साथीले पनि बोल्नुभयो, धेरै खुसी लाग्यो। म पनि एकचोटि काठमाडौँमा मङ्गलको कार्यक्रममा एकचोटि गएको थियो। त्यो के चामे भन्ने थियो अध्यक्ष त्यतिखेर। मलाई चाहिँ अलिकति जातीय कुरो बढी गर्दाखेरि अलिकति चाहिँ म चित्त नबुझेर मङ्गलमा नलागेको कुरा हो। किन भन्दाखेरि हामीले चाहिँ वर्ग बुझ्नुपर्छ। यहाँ भन्छन् हामीले बाहुन छेत्री र तामाङ जनजाति भन्छ, यो गइगुइ हामीले धेरै सुन्छौँ यो कुरा। तर वास्तवमा मैले हेर्ने हो भने नेपालको संविधानले अहिले जनजातिलाई जति अधिकार कसैले दिएको छैन। हेर्नुहोस्, हामी तामाङ समुदायमा तामाङलाई हामी पेल्दैनौँ, जनजातिले जनजाति कहिले पेल्दैन, तर बाहुनले बाहुनलाई पेलेको देख्यो भने तपाईँ हाम्रो जस्तो रिस उठ्नुहुन्छ, यही खुकुरीले काट्छ। यस्ता बाहुनहरू पनि छन् जो अहिले चप्पल पनि चाहिँ प्वाल पारेको लगाएर हिँडेको बाहुनहरू पनि छन्। तिनीहरूको कुरा कसले बोल्ने त? यहाँ वर्ग, त्यही भएर मैले वर्गको कुरो बुझ्नुपर्छ क्या। यहाँ धनी वर्ग र गरिब वर्गको कुरो हो। यहाँ हाम्रा बुद्धिमान तामाङले सात सातचोटि फुल मन्दिर खाए, यो खोलाबाट एक इन्च बाटो बनायो त। त्यस्ता तामाङलाई के भन्ने अब? हुँदैन। अब हामी समाज रूपान्तरण भन्ने अनि हाम्रै तामाङले काम गर्दैन भने त्यसलाई के बुझ्ने? त्यो समयमा दामन ताखलिङलाई जिताएको भए धेरै विकास हुन्थ्यो। हेर्नुहोस्, त्यसैले म के भन्छु भन्दाखेरि तामाङ गुरुङ मगरको यो कुरो होइन कि हामीले वर्ग बुझ्नु पर्यो, आफ्नो वर्ग हामीले के गर्ने भन्ने कुरो बुझ्नु पर्यो। त्यो बुझ्न सकेन भने जति चाहिँ जे गरे पनि हुनेवाला के पनि छैन। बरु हामी मर्न तयार हुनुपर्छ, तर वर्ग सङ्घर्षमा हामी लाग्नुपर्छ। समाज रूपान्तरण भनेको के हो? समाज रूपान्तरण भनेको समाजमा भेदभाव रहित, कसैले कसैले नहेप्ने एउटै समाजवाद भनेको के हो? समाजवाद भनेको यस्तो राजनीतिक व्यवस्था हो तपाईँको, जहाँ चाहिँ के हुन्छ, राज्यका स्रोतहरू के के हो त? काल कारखाना, त्यसपछि अनि जमिन अनि जङ्गल, जुन प्राकृतिक स्रोतहरू सबैको सामूहिक अधिकार हुन्छ, कसैको नाममा हुँदैन। त्यो एउटा जनताको राज्य सत्ताको अधीनमा हुन्छ र सबलाई बराबर हुन्छ। हामीले त त्यस्तो समाज चाहेका हो नि त। तर त्यस्तो समाज चाहिनको निम्ति त हामी त सङ्गुरु भएर त हुँदैन। म माओवादी भनेर हुँदैन कि माओवादीभित्रको चाहिँ मैले गलत कुराहरू मैले कोट्याउन सक्नु पर्यो। एमाले भएर के गर्ने त? एमाले भित्र अनि जे नेतृत्व गरे त्यही ताली बजेको त त्यो त काम छैन। त्यसैले वर्ग तपाईँहरू जुन दलमा लागेको छ त्यही दलमा लाग्नुहोस्, माओवादीमा लाग्ने माओवादी, एमाले पनि लाग्नुहोस्, राप्रपामा लाग्ने राप्रपामा लाग्नुहोस्, तर त्यहाँभित्रको विसङ्गति विकृति र त्यहाँभित्रको समाज भेदभाव र त्यहाँभित्रको राजनीतिक गलत संस्कार चाहिँ विरोध गरेर चाहिँ वर्ग सङ्घर्ष, त्यहाँभित्र वर्ग सङ्घर्ष हुन्छ। त्यसैले त्यो बुझेन भने हामीले जुनसुकै दलमा लागे तापनि, जुनसुकै धर्ममा लागे तापनि, तपाईँ जतिसुकै पत्रकार बनेर खोल्नुहोस्, संस्था दर्ता गर्नुहोस्, हुनेवाला केही पनि होइन कि। तपाईँ समाजको निम्ति बोल्ने कि नबोल्ने यति मात्र कुरो हो कि। त्यसैले ठुला वर्गको न्युज पनि गर्नुहोस्, धनी वर्गको न्युज पनि लेख्नुहोस्, तर जायज न्युज लेख्नुहोस्, उनीहरूबाट पैसा त लिनु पर्यो।
पत्रकारिताको एउटा त लिनु त पर्यो, तर त्यो हुँदैमा फेरि अब आफ्नो वर्ग चाहिँ छोडेर फेरि सधैँ त्यहीँ लिप्त भयो भने के हुन्छ त? हामी पेन्डुलम हुन्छ। भोलि हाम्रो पछि पिँढीले त थाहा हुन्छ नि त यो। अहिले हेर्नुहोस्, हाम्रो धादिङको के अरे पत्रकार, धेरै बोल्ने पत्रकार के हो? ऋषि धमला। उनीहरू के गर्छ त भन्दाखेरि उनीहरू एउटा कार्यक्रम 3-4 दिनपछि घटाउनु छ भने अहिलेदेखि नै सेटिङ गरेर त्यो कार्यक्रम भोलि जनताले विरोध नगरोस् भनेर अहिले नै सेफ ल्यान्डिङतिर लाग्छ के। त्यो पत्रकार बोलाएर मान्छेलाई त्यो कुरा चाहिँ अहिलेदेखि नै सेफ ल्यान्डिङ समाज त्यो विकृति के। जस्तै अस्ति इन्डिया र पाकिस्तानको लडाइँ भयो, नेपालका पत्रकारहरू के गरे? रको एजेन्ट भने धेरै पैसा खाएर इन्डियाको सपोर्ट बोलाइ गरे। न्युज कस्तो हो यो त पाकिस्तानले चिनिसकेको रहेछ, तर नेपालका पत्रकार के हो त? इन्डियाको पक्षमा बोलाएर बोलेको। आखिर भोलि त गल्ती हुन्छ भनेर थाहा छ नि त उनीहरूलाई, तर उनीहरू झिरो भई पेन्डुलम भएको भएन, पैसाले खाएको भनेको त्यो हो कि। त्यसैले तपाईँहरू भाइ बहिनीहरू लागेछ पत्रकारमा, तपाईँहरू त्यस्तो हुनु भएन। जस्तै एउटा न्युज अस्ति गजेन्द्र भाइलाई धम्की आयो अरे कसै, पत्रकारहरू एक हुनु पर्यो नि। अब त पत्रकारहरूले यसो अलिअलि सिक्नु पनि पर्छ। त्यो वर्ग सङ्घर्षमा जुत्दाखेरि अब लड्नु पनि त पर्यो त, कसैले हान्नु हान्दिने नि के भयो त अब? किन भन्दाखेरि तपाईँको कलम र छुरा त लड्न त सक्दैन। हेर्नुहोस्, छुराले त घोच्छ, कलमले त कपीमा लेख्ने मात्र हो। यसैले हरेक कुरामा यस्ता कुराहरू आउँछ। त्यसैले म तपाईँलाई के भन्दछु भन्दाखेरि मैले धेरै गल्तीहरू बोलेँ होला। आज हाम्रो गोर्खाली दाइसँग प्रत्यक्ष यसरी चिन्ने मौका पाएँ। यता कता साथीहरूसँग चिया खाने सवालमा गोर्खालीको कुरो उठ्थ्यो। उहाँ चाहिँ अब सायद मान्छे त बाहुन होला, तर उहाँ चाहिँ म तामाङै भन्छु के, नेवार हो, तर उहाँ त म जनजाति भन्छु। किन भन्दाखेरि उहाँले चाहिँ सहयोग गरेको, तामाङहरूले सहयोग गरेको कुराहरू चिया गफमा हुन्छ साथीभाइसँग। विद्यार्थी भाइ बहिनीहरूलाई यहाँ अब पैसा नपाएका तामाङ विद्यार्थीहरूलाई उहाँले कतै चाहिँ अब निःशुल्क गरेछ भन्ने कुराहरू सुन्नमा आएको थियो। अब वास्तविक के हो थाहा छैन। अनि यस्तै गाह्रो अप्ठ्यारो परेका तामाङ साथीभाइहरूलाई उहाँकै बोर्डिङमा सहयोग गर्नुहुन्थ्यो अरे। यो हो नि त वर्ग भनेको, यो हो के। त्यसैले यो कुराहरू बुझेर अगाडि बढिदिनु हुन म सबै तामाङ पत्रकार साथीभाइ भाइ बहिनीहरूलाई अनुरोध गर्दछु। र आगामी दिनमा अब हाम्रो प्रमुखजी त अब माथि रुबी भ्यालीकै प्रमुख हुनुहुन्छ, उहाँले पनि अब धेरै पत्रकार साथीहरूलाई चाहिँ अहिले धेरै अगाडि बढाइरहनु भएको छ। यसैले उहाँलाई पनि म अझ धेरै धेरै धन्यवाद दिन्छु। अझ हाम्रो समाज, हाम्रो वर्ग, गरिखाने वर्गको उत्थानको लागि र विकास नभएको क्षेत्रको उत्थानको लागि, विकासको लागि उहाँले धेरै भूमिकाहरू खेलिरहनु भएको छ। अझै पनि उहाँले राम्रो भूमिका खेल्नुहुन्छ भन्ने आशा गर्दै शुभकामना दिँदै, अनि यो पत्रकार महासङ्घ, यो तामाङ पत्रकार महासङ्घ यस्तो धेरै जिल्लामा ऊ भइसकेको रहेछ, त्यसलाई पनि म धेरै धेरै शुभकामना दिँदै आगामी दिनहरू पनि हामीलाई यसरी बोलाइदिनुहोस् र तपाईँहरूबाट धेरै सिक्ने मौका हामीले पनि पाओस् भन्ने कुरा राख्दै मेरो दुई चार शब्द यहीँ बन्द गर्न चाहन्छु। बहुत बहुत धन्यवाद।
दोस्रो कुरो, पत्रकारिताको माध्यमबाट पनि हाम्रो पहिचानको कुरा, अधिकारको कुरा लेख्ने, बोल्ने, अनलाइनतिर लेख्ने यस्तो कुराहरूलाई चाहिँ हामीले कहिलेकाहीँ तामाङ भएको हिसाबले हाल्नुपर्छ। तपाईँले महिनामा दुईटा तिनवटा न्युजहरू तामाङको कुराहरू लेख्नुहोस् न है, जस्तै तामाङको पहिचानको कुरा, तामाङको संस्कृतिको कुरा अनुसन्धान गर्ने होइन। अहिले हाम्रो तामाङ पत्रकारहरू धादिङमा राम्रो जन्मिएको छ है, अझै पनि पर्याप्त छैन। किन छैन भने हामी धादिङ जिल्लामा बाहुल्यता रहेको जाति तामाङ, सबैभन्दा बढी हामी तामाङ हौँ धादिङ जिल्लामा जनसङ्ख्याको हिसाबले। तर हाम्रो पत्रकारहरू यति हो, त्यस कारणले पूर्ण छैन। हामी कम्तीमा नै 200-300 चाहिँ पत्रकार जनसङ्ख्याको हिसाबले हुनुपर्ने, अझै पनि हाम्रो पुगिरहेको छैन। त्यो नपुग्नुको कारण चाहिँ विशेष गरेर हिजोदेखिको राज्य सत्ता, राज्य सञ्चालन, तामाङहरूलाई हेप्ने, तामाङहरूलाई चाहिँ पछाडि पार्ने, अवसर नदिने, त्यो कारणले हामी त्यो हिजोको राज संस्थाको कारणले हामी हेपिँदै चेपिँदै आएको कारणले हामी उठ्न सकेनौँ। जब गणतन्त्र आयो, गणतन्त्र आइसकेपछि बल्ल तामाङहरूले सास फेर्न पाए, अनि बिस्तारै हामीले लय पक्रिँदैछौँ र त्यसको नै then, यो गणतन्त्रको then आज पत्रकार, तामाङ पत्रकारहरू यति भने पनि सुरुवात भएको छ, अझ पुगेको छैन। त्यस कारणले अब यहाँ तामाङको कुरा गरिराख्दाखेरि अब मेन मुख्य कुरो बुझ्नुपर्ने कुराहरू के छ भने तामाङ भन्ने र हाम्रो अधिकार भएन, हाम्रो पहिचान भएन भन्ने, अनि जसले त्यस हामीलाई चाहिँ दबाएर राखेको छ, हेपेर राखेको छ, त्यसैको पछि लाग्ने, केही पैसाको लागि म देख्छु होइन, अहिले नेपाल अधिराज्यभरि सबैभन्दा बढी चाहिँ गुन्डागर्दीमा लाग्ने भने तामाङ समुदाय भन्छ। त्यो तथ्याङ्कमा के छ थाहा छैन, तर यसो सरस्वती हेर्दा तामाङहरू धेरै गुन्डागर्दी हुन्छ, पढे लेखे हुँदैन, केही गर्दैन, खालि गुन्डागर्दी गर्ने हुन्छ, त्यस्तो पहिचान बनेको छ। त्यसलाई हामीले मेट्नुपर्छ कि पर्दैन होइन? अब हामी त्यतातिर लाग्ने होइन। अब हामी यो देशको मूल जाति हामी पनि हो र हामी अधिकार लेख्ने ठाउँमा, अधिकार पाउने ठाउँमा हामी पुग्नुपर्छ भनेर हामी अगाडि बढ्नु पर्यो। त्यसको मतलब हामीले राजनीति बुझ्नुपर्छ, हामीले पत्रकारिता बुझ्नुपर्छ होइन, हामीले कानुन बुझ्नुपर्छ। त्यस कारणले हाम्रा छोराछोरीहरू म यहाँ देख्छु, मैले केही समय स्कुलमा, एडभान्स स्कुलमा स्पोर्ट्स टिचर भएर पनि काम गरेँ। म ताइक्वान्डोको 5 डान हो, ब्ल्याक बेल्ट 5 डान। मैले स्पोर्ट्समा काम गरेँ एडभान्स एकाडेमी, यहाँ हाम्रा गोर्खाली दाई अध्यक्ष हुनुहुन्छ त्यहाँको। त्यहाँ मैले स्कुलमा ट्रेनिङ गराउँदै गर्दा हामी तामाङको बच्चाहरू अहिले पनि हो होला सायद, सानो कक्षा प्ले ग्रुपदेखि 7-8 कक्षासम्म सबै तामाङको बच्चाहरू फर्स्ट सेकेन्ड छ, एकदम राम्रो पढाइ छ क्या 7-8 कक्षासम्म। त्यसपछि 9-10 गएपछि ग्याङ बनाउने, झगडा गर्ने, भसुकै बिग्रिने हाम्रो बच्चाहरू पढ्ने छोड्ने। किन भइरहेछ? हाम्रो दिमाग नभए त होइन नि, त्यहाँसम्म चाहिँ एकदम राम्रो छ बच्चाहरू, त्यसपछि हाम्रो बच्चाहरू बिग्रिरहेछ। यो अभिभावकहरूले पनि हामीले पनि बुझ्ने कुरा हो। र हाम्रो बच्चाहरूलाई अब हामीले होइन के गर्नुपर्छ भने हाम्रो बच्चाहरूलाई के ठाउँ कस्तो बनाउने भन्ने कुरा हामीले प्लान गर्नुपर्छ। बच्चाहरूलाई फ्री छोड्ने होइन, राजनीतिमा लाग्ने भई राजनीतिमा लाग्ने, कानुन पढाउने भए कानुन पढाउने, पढ्नलाई फोकस गर्नु पर्यो। टिभी हेर्दाखेरि फिल्म हेर्ने होइन, युट्युब हेर्दाखेरि फिल्म हेर्ने होइन, नचाहिने कुरो हेर्ने होइन, राजनीतिक कुरा समाचार हेर भन्ने होइन, स्पोर्ट्स हेर भन्ने, यस्तो कुराहरू गरेर हामी जबसम्म पढ्दैनौँ, हामी जबसम्म न्यायाधीश हुँदैन, हामी जबसम्म प्रधान न्यायाधीश हुँदैन, हामी जबसम्म मन्त्री हुँदैन, हामी जबसम्म प्रधानमन्त्री हुँदैन, हामीले बोलेर केही लाग्दैन, केही हुनेवाला केही छैन। त्यस कारणले मैले तामाङ समुदाय, हाम्रो सबै तामाङहरूलाई के भन्छु भने तपाईँहरू राजनीति गर्नुहोस्, पत्रकार बन्नुहोस् होइन, पढ्नै परे कानुन पढ्नुहोस्, वकिल बन्नुहोस्, न्यायाधीश बन्नुहोस्, सबै ठाउँमा तामाङ हुनुपर्छ भन्ने मेरो चाहिँ मान्यता हो। अनि बल्ल हाम्रो अस्तित्व, हाम्रो पहिचान हामी लेख्छौँ, नत्र हामी यति नै हो, कराउने बस्ने यति नै हो। त्यस कारणले यो हल जुन अहिले हामीले कार्यक्रम गरिरहेको हलमा माओवादी पार्टीको जिल्ला कमिटीको मिटिङ बस्दै गर्दा म त्यहीँ बसेर यहाँ नेताहरूलाई सोधेको थिएँ मैले हाम्रो पहिचानको कुरा होइन, यो बागमती प्रदेश राख्यो, यो प्रदेशलाई माओवादी पार्टीले के भन्थ्यो भने तामाङ तामसालिङ राज्य भनेर भन्थ्यो, तामसालिङ राज्य घोषणा गर्ने भनेर, होइन? पहिचानको कुरा तामाङ पछिल्लोचोटि आउँदाखेरि तामसालिङ मात्रै होइन, यहाँ नेवार पनि बस्छ काठमाडौँ भ्यालीमा, नेवार तामसालिङ चाहिँ ठिक हुन्छ भन्ने कुरा आयो ल त्यो पनि ठिक छ भनेर हामी लाग्यौँ। तर अन्तिममा गएर बागमती प्रदेश घोषणा भयो। त्यसपछि मैले यहाँ बैठकमा नेताहरूलाई, केन्द्रीय नेताहरूलाई भनेको थिएँ, खै हाम्रो पहिचान कहाँ गयो, कसले खायो भनेर मैले यहाँ सोधेको थिएँ, होइन? त्यसरी सोध्न सक्नु पर्यो, सोध्नु पर्यो। हामी पहिचान मुख्य कुरा, अस्तित्वको कुरा चाहिँ हामी अस्तित्वमै छौँ, हाम्रो अस्तित्व कहीँ गएको छैन। मुख्य कुरो चाहिँ हाम्रो पहिचान स्थापित गर्ने कुरा हो। हामी सबैले जसले तामाङ राष्ट्रिय के अरे जसले तामसालिङ नेवा तामसालिङ बनाउँछु, जसले नेवा तामसालिङ बनाउँछ यो बागमती प्रदेशलाई, किनभने यहाँ नेवार र तामाङको बाहुल्यता छ, त्यो नाम दिनलाई के फरक पर्छ? नाम एउटा दिन नसक्ने समाजले हामीलाई अरू दिन्छ? दिँदैन। एउटा तामाङको बाहुल्यता र नेवारको बाहुल्यता भएको देशमा के अरे क्षेत्रमा प्रदेशमा तामाङ राष्ट्रिय के अरे नेवार तामसालिङ नाम राखिदेऊ न भन्दाखेरि त हामीलाई दिँदैन, तपाईँ हामीलाई सजिलो अरू कुरो दिन्छ? दिँदैन। त्यसकारण लड्नै पर्छ, अगाडि बढ्नै पर्छ र बुझ्नु पनि पर्यो यो विषयमा कुन पार्टीले के धारणा छ, कुन पार्टी कसले के भन्छ भन्ने कुराहरू हामीले बुझ्नुपर्छ। त्यस कारणले हामी अरूको लैलैमा अरूको पछाडि दौडिने होइन कि कहाँ के भइरहेछ, कसको कुरा के हो, कसको एजेन्डा के हो भन्ने कुराहरू पनि बुझ्नुपर्छ। र तपाईँहरू भलै राजनीतिमा लाग्नु भएन, कोही वकिल हुनुभयो, कोही न्यायाधीश हुनुभयो, कोही के हुनुभयो, कोही पत्रकार हुनुभयो, मुख्य कुरा हाम्रो जातिको लागि कसले के गरेछ भन्ने कुराहरू चाहिँ त्यतिसम्म चाहिँ ख्याल गर्नुपर्छ। त्यो हुन सक्यो भने अनि मात्रै हाम्रो पहिचान, अस्तित्व र हामी स्थापित तामाङ जाति यो ठाउँमा स्थापित हुन्छ। अब म रेडियो बिहानी एफएमको व्यवस्थापक अध्यक्ष पनि हो। मैले तामाङ नै स्टेसन म्यानेजर राखेको छु, म तामाङै अध्यक्ष पनि। तर तामाङ भाषा पढ्ने मान्छे पाइरहेको छ समाचार। अनि धादिङ जिल्लामा तामाङको बाहुल्यता भएको ठाउँमा तामाङ भाषाको समाचार पढ्ने मान्छे पाएको छैन। त्यस कारणले हामीले ठुलो कुरो गरेर मात्र हुँदैन, सबैभन्दा पहिला हामी सक्षम पनि हुनुपर्छ। जबसम्म सक्षम हुँदैन त्यो ठाउँमा पुग्दैन, हामीलाई दिनेवाला कसैले केही छैन। त्यस कारणले सम्पूर्ण पत्रकार साथीहरू, यो अन्तरक्रिया कार्यक्रम भएको कारणले अलिकति साथीहरूले पनि बोल्नु भएको कारणले मैले अलिकति टाइम लिएँ। अझै भन्ने पर्ने कुराहरू त धेरै नै छ। कुनै मञ्च कुनै ठाउँमा फेरि हामी यसरी छलफल गर्दै जाउँला र तामाङको पहिचानको लागि, तामाङको अधिकारको लागि केही कुरा त आयो संविधानमा, होइन? केही कुरा त आयो, जस्तै कोटा सिस्टम, होइन? कोटा सिस्टम त पहिला त तामाङलाई चाहिँ आर्मीमा भर्ती हुन, कुनै पनि सरकारी कार्यालयमा तामाङलाई भर्ती हुन नपाउने थियो त, थियो, तपाईँ हामी सबैलाई थाहा छ, होइन? आर्मीमा पनि दियो भने एउटा पिपा बराबर भनेको भात पकाउनेसम्म आर्मीमा भर्ती हुन्थ्यो। ब्रिटिस आर्मी, इन्डियन आर्मी जानु पर्यो भने हाम्रो बाबुबाजेले गुरुङ बनाएर भर्ती गरेको थियो। त्यस्तो स्थिति थियो त हाम्रो। अहिले कमसेकम तामाङ भएको कारणले हामीले कोटा पाउँछौँ, छेत्री बाहुनसँग लड्नु परेन, हाम्रो तामाङ समुदाय छुट्टै लडेर जान पाउँछौँ। यो भएको कारणले अहिले केही केही ठाउँमा हाम्रो मान्छे पनि पुगेको छ, होइन? अझै पर्याप्त छैन। कुलमान घिसिङ जस्तो मान्छे सक्षम भए मान्छे जन्मियो, तर त्यहाँ त ऊ मात्र एक्लो हटाउने काम भयो, राम्रो काम गर्दा पनि, होइन? अब कागको बकुलाको, कागको हुलमा बकुला भयो, हुन्छ, केही समय हुन्छ। किन हुन्छ? हाम्रो केही मान्छे ठाउँमा पुगेको छ क्षमताको हिसाबले, तर अल्पमतमा छ, होइन, अल्पमतमा छ। हामी यहाँ धादिङमै कुनै पनि ठाउँमा अल्पमतमा छौँ, के अरे जनसङ्ख्याको हिसाबले मात्रै बहुमतमा हो, कुनै पनि क्षेत्रमा अल्पमतमा छौँ हामी। त्यस कारणले हामीले यो कुरोलाई ख्याल गर्दै हाम्रो बच्चा बच्चीलाई पनि हामीले त्यही अनुसार ट्रेन गर्नु पर्यो, होइन, सक्षम बनाउनु पर्यो। अनि हामीले पनि यो कुराहरू बुझ्नुपर्छ र अगाडि बढ्नुपर्छ। त्यस कारणले अन्तिममा म के भन्न चाहन्छु भने यो सबै कुराहरू चाहिँ यतिसम्म कम्ती कमसे कम तामाङ भनेर गर्व गर्न पाउने, तामाङ कोटा सिस्टम ल्याउने, होइन, र संविधानमा गणतन्त्र घोषणा गरेर अहिले हामीलाई खुलाम खुला तरिकाले हामीले आफ्नो राजनीति, आफूले पत्रकार बनेर हिँड्ने, होइन, कुनै पनि सरकारी कार्यालयमा हामीले जाहिर खान पाउने बनाएको चाहिँ माओवादीको 10 वर्ष जनयुद्धले नै हो। यो चाहिँ तपाईँहरूले स्वीकार्नुहोस् या नस्वीकार्नुहोस् है। त्यस कारणले म यो पार्टीमा लागेको हो। अझै बाँकी धेरै नै छ गर्नुपर्ने कुराहरू। तामसालिङ नेवार राज्य बनाउने नै हो। कतिखेर बन्छ? जब त्यो प्रदेशमा, बागमती प्रदेशमा तामाङको 2/3 बहुमत हुन्छ, तामाङ सांसदको। त्यसपछि कुन चाहिँ तामाङले चाहिँ मान्दैन? तामाङ र नेवारको 2/3 सांसद बागमती प्रदेशमा भयो भने नेवार तामसालिङ त्यतिखेर नेवार तामसालिङ घोषणा हुन्छ। यो चाहिँ तपाईँहरूलाई मैले अहिले भने, त्योभन्दा बाहेक 2/3 भएन भने हुनेवाला छैन। त्यो बन्नको लागि, त्यहाँ 2/3 बनाउनको लागि तब हामीले कहाँ कहाँबाट तयारी गर्नु पर्यो भन्न चाहन्छु है। बोल्दै जाँदा धेरै नै बोलियो होला, ठिकै छ। यति भन्दै तर बोल्न चाहिँ पर्छ है। बोल्न किन बोल्नुपर्छ भने यति कुरा नबोले हामीले बुझ्दैनौँ क्या, बुझ्नु नै पऱ्यो नि। कति कुरा हामीले अध्ययन गरेर बुझ्छौँ, कतिपय सुनेर बुझ्छौँ, कतिपय छलफल गरेर बुझ्छौँ, होइन। त्यस कारणले मैले अलिकता राखेकै हो है। यति भन्दै आजको यस कार्यक्रममा मलाई यहाँ केही कुराहरू, तामाङको कुराहरू, हाम्रो जातीय कुराहरू राख्नलाई समय दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। र लास्टमा अन्तिममा एउटा कुरो भन्न चाहन्छु। तामाङ भाषाको कुरो गर्यो होइन, हामी तामाङ भाषा आउँछै आउँदैन भन्ने कुरो, यो तामाङ भाषा नआउनु चाहिँ हाम्रो गल्ती होइन के, त्यही हिजोको राज्य संस्थाको सत्ताको गल्ती हो के, होइन। त्यसलाई चाहिँ हामीले अब पूर्ति गर्नुपर्छ। अब हामीले त्यसलाई पुरा त्यो हिजोको हामीले घाट लागेको कुरो हामीले पुरा गर्नुपर्छ। हामीले हाम्रो अहिले तामाङ रुई भ्यालीमा तामाङको अध्यक्ष हुनुहुन्छ, उहाँहरूले चाहिँ किताब ल्याउनु पर्यो, भाषा पढाउनु पर्यो, लिपि पढाउनु पर्यो, होइन। यहीँ धादिङमा पनि देशीमा पनि तामाङको विषयमा संस्था खोल्नु पर्यो, त्यो जागरुक बढाउनु पर्यो, होइन। र अर्को कुरो चाहिँ हामी सबै तामाङ भन्छौँ, नाम चाहिँ गणेश, शिव, पार्वती, बच्चा बच्चीको नाम के हाम्रै नाम पनि त्यस्तो छ। किन हाम्रो तामाङको नाम छैन? मेरै नाम अमृत तामाङ राखे, अमृत राखिदियो आमाले के हेर्नु, तर मैले आफ्नो छोराछोरीको नाम चाहिँ तामाङ भाषै राखेको छु, दुईवटा, एउटा छोरा एउटा छोरी। अब त्यो पनि हामीले सुरुवात गर्नुपर्छ। सानसानो कुराबाट पनि चेन्ज हुन्छ क्या, होइन। हाम्रो बच्चाको नाम आफ्नै भाषाबाट राख्नु, सानो कुराबाट पनि चेन्ज हुन्छ भन्दै बिदा हुन्छु। हस्त धन्यवाद।
असाध्यै धेरै खुसी लाग्यो। आयोजक अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो ठाउँमा नेकपा एमालेलाई सम्झिएर आफ्नो पार्टीको विचारधारा राख्ने मौका दिनुभएकोमा फेरि पनि अध्यक्षज्यूलाई धन्यवाद भन्दै लामो समय हामीले बोलिरह्यौँ, धेरै साथीहरूले बोल्यौँ, त्यसमा नदोहोरिने गरी केही कुराहरू म राख्न चाहन्छु। दोहोरिएको खण्डमा फेरि क्षमा याचना पनि म माग्न चाहन्छु। आज धेरै कुराहरू उठेको छ, खास गरिकन यो देशमा धेरै विद्वानहरू जन्मियो, धेरै नेताहरू जन्मियो, धेरैले सरकारहरू चलाए, तर यो चलाउँदै जाँदाखेरि के भयो त भन्दाखेरि खास दुखेसो तामाङ समुदायको आदरणीय नेतृत्वहरू सरकारमा पुग्दाखेरि उहाँहरूले राजीनामा गर्न बाध्य तुल्याएको विशेष परिस्थितिको गम्भीर समीक्षा यो बैठकमा भयो। त्यसकारण यो सत्य कुरा हो। यो हाम्रो बागमती प्रदेशलाई संविधान सभाको निर्वाचन हुँदै गर्दा र त्योभन्दा पहिला तामसालिङ राज्य बनाउनुपर्छ भन्ने एकदम जोरदार माग थियो र यो भूगोलमा तामाङ समुदायको नै बहुजातीय तामाङ समुदायको नै बहुसङ्ख्य रहेको अवस्था हो। र अर्को धादिङ जिल्लाको सन्दर्भमा त अघि अमृत भाइले भन्नुभयो कि धादिङ जिल्लामा हामी सङ्ख्यात्मक हिसाबले तामाङ समुदाय नै बढी छौँ। तर गर्दै भन्दै जाँदा पहिलो संविधान सभाले संविधान दिन सकेन, दोस्रो संविधान सभाबाट त्यतिखेर के आइपुग्यो त भन्दा नेवा तामसालिङ राज्य बनाऊ, यसलाई प्रदेश बनाऊ भन्ने खालको कुरो आयो। त्यसमा पनि हामी पछि परेकै हो। त्यसकारण मैले यो कुरा किन उठाउन खोजेको त भन्दाखेरि यो प्रमुख विषय हो। यो विषयलाई हामी जुन व्यवस्था अहिले जुन संविधान हामीले मानिरहेको छौँ, जुन व्यवस्थामा हामी अगाडि बढिरहेको छौँ, त्यो व्यवस्थाले चाहिँ के निर्क्योल गरेको छ भन्दाखेरि हरेक ठाउँमा प्रतिस्पर्धा, हरेक ठाउँमा स्वस्थ प्रतिस्पर्धा र त्यो प्रतिस्पर्धामा श्रेष्ठता हासिल गर्ने व्यक्तिलाई नै चयन गर्ने र उनीहरूको एकमुष्ट निर्णयलाई हामीले मानेर हिँड्ने खालको शासन व्यवस्थामा हामी अगाडि बढेका छौँ र त्यो शासन व्यवस्था, त्यो संविधान हामीले स्वीकार गरेको कारणले गर्दाखेरि दोस्रो संविधान सभाले बागमती प्रदेश भनेर नामाकरण गरिदियो। सबैजनाले अब त्यहाँ कति साथीहरूले असहमति पनि जनाउनु भयो होला, त्यो मलाई हेरेका छैन। फेरि पनि बहुमत साथीहरूले त्यो खालको प्रस्तावलाई मानेपछि त्यो खालको परिस्थिति सिर्जना भएको हो। त्यसकारण म यो सन्दर्भमा के भन्न चाहन्छु भने हाम्रो अमृत तामाङ नीलकण्ठका माओवादीका अध्यक्षज्यूकै शब्दमा के हो त भन्दाखेरि अब हामीले धेरैभन्दा धेरै सांसदहरू यो ठाउँलाई तामाङ नेवा तामसालिङ प्रदेश बनाउनको निम्ति इच्छा भएको साथीहरूलाई हामीले पठाउन सक्यौँ भने त्यो अवश्य नै हुन्छ। निश्चिन्त यसमा हामीले संविधान संशोधन गरेर त्यो खालको परिस्थिति बनाउन सकिन्छ। त्यसकारण यो सन्दर्भमा मैले यति कुरा गर्न चाहेँ। जहाँसम्म धादिङ जिल्लाको अहिले हामी कुराकानी गरिरहेका छौँ, धादिङ जिल्लाका आदरणीय तामाङ समुदायका पत्रकार साथीहरू यहाँ उपस्थित भइरहनु भएको छ। अब हामीले नेपालको कुरा हामी नगरौँ, अब हामी धादिङ जिल्लामा एकीकृत हौँ। धादिङ जिल्लाको 13वटा पालिकामा के छ तामाङ समुदायको अवस्थाहरू, के छ त्यहाँका स्थानीय सरकारका अवस्थाहरू, ती स्थानीय सरकारले तामाङ समुदायलाई कतिको प्रेरित नीति तथा कार्यक्रम ल्याएको छ, प्रदेश सरकारले कतिको कार्यक्रम ल्याएको छ, केन्द्र सरकारले कतिको जनमुखी कार्यक्रम ल्याएको छ, यो कुरा हेक्का राखेर आदरणीय तामाङ समुदायका पत्रकार साथीहरूलाई त्यो जनतामाझ पुर्याउने खालको सजिलो बुझ्ने गरी बुझ्ने भाषामा, जुन भाषा तपाईँहरूको भाषामा बुझ्नुहुन्छ भने तपाईँहरूकै भाषाबाट लेखेर अहिले त प्रत्येकको हातमा मोबाइल छ, सही सही खालको सूचना सही समयमा दिन खोज्यौँ भने यस्तो भेलाहरू हामी राख्नु जरुरी छैन। यो आउटडेटेड भेला हुन्छ, किनभने एक ठाउँमा क्लिक गर्दाखेरि हजारौँ मान्छेले देख्ने खालको परिस्थितिमा जमानामा आज हामी यसरी 20 जना, मलाई माफ गर्नुहोला, यो मैले यो अहिलेको सन्दर्भमा भन्न खोजेको होइन है, 20 जना उपस्थित भएर 10 जना बोल्ने जुन हाम्रो अहिले एकदम के भन्छ यसलाई, अलि लामो प्रक्रिया छ नि त, होइन? सुन्ने मान्छेलाई पनि झ्याउ, बोल्ने मान्छेलाई पनि अलिकति कस्तो कस्तो अड, होइन? त्यस कारण के हो भने ट्याक्क अहिले क्लिक गरिदिने साथ हरेक मान्छेको मोबाइलमा त्यो खालको सही सूचना सही ठाउँमा सही जगमा टेकेर हामीले दिन सक्यौँ भने निश्चय नै हामीले सोचेको जस्तो अवस्था धेरै छिटै आउँछ है। त्यसकारण म आदरणीय पत्रकार साथीहरूलाई म धेरै कुरा नगरिकन, धेरै कुरा हामी सबैले धेरै साथीहरूले पत्रकार साथीहरू यति एडभान्स भइसक्नु भएको रहेछ कि अब यहाँ धेरै हामीले भन्दा पनि धेरै माथिल्लो सोच्ने लेभलबाट पत्रकार साथीहरूले अहिले बोल्ने क्रममा बोलेको मैले पाएँ। हामीले आफूलाई अलिकति म अगाडि गएर बोलिराख्दाखेरि पनि तल बस्ने साथीहरू अझ मभन्दा राम्रो बोल्ने खालको परिस्थितिमा महसुस झस्काउने गरी मैले पाएँ। त्यसकारण मैले भन्न खोजेको कुरा के हो भने सत्य कुरामा टेकेर हामी अगाडि बढेको खण्डमा सत्य सही समाचारलाई हामीले सम्प्रेषण गर्ने खालको प्रतिबद्धता जाहेर गरेको खण्डमा हामीले निश्चय नै त्यो ठाउँमा हामी छिटो छरितो हामी पुग्न सक्छौँ। त्यसको लागि अघि रेडक्रसका आदरणीय अध्यक्षज्यूले भन्नुभएको थियो, पत्रकार साथीहरूले सुनलाई नुन पनि बनाउन सक्छ र नुनलाई सुन पनि बनाउन सक्छ भन्ने खालको एउटा कुरा राख्दै उहाँले आफ्नो मन्तव्य राख्नु भएको थियो। त्यस कारण मलाई यो कुरो पनि अलिकति यसले पनि प्रभाव पार्छ, होइन? तर म आदरणीय पत्रकारज्यूहरू जो धादिङ जिल्लामा पत्रकारिता गरिरहनु भएको छ, त्यो पनि तामाङ समुदायबाट, र अहिलेको विषय पनि यो देशलाई समृद्धिको बाटोमा लानको निम्ति तामाङ पत्रकारहरूको के भूमिका छ, कस्तो भूमिका खेल्दाखेरि चाहिँ देश समृद्ध बनाउन सकिन्छ भन्ने खालको विषय भएको कारणले म सम्पूर्ण साथीहरूलाई, म पत्रकार साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने यहाँहरूले सही सत्य तथ्य समाचारलाई एकदम धरातलमा टेकेर यहाँहरूले लेख्नुहोस्। हाम्रो पार्टी सधैँ तपाईँहरूको साथमा हुन्छ, व्यक्तिगत रूपमा म सधैँ यहाँहरूको साथमा हुन्छु। तपाईँहरूले लेख्नुभएको समाचारलाई हामीले गर्नुपर्ने, हाम्रो पार्टीको तर्फबाट गर्नुपर्ने साथ र सहयोगको लागि हामी सदैव तयार हुन्छौँ। तर अहिले के छ त भन्दाखेरि अहिले असाध्यै धेरै नेपाली जनताहरू निराशामा छन्। अब म आफै निराशामा छौँ र हामी आफै निराशामा छौँ भन्न चाहन्छु म, किनभने हामी सबैलाई राम्रो कुराले भन्दा नराम्रो कुराले आकर्षित गरिरहेको अहिलेको अवस्था छ। हामीलाई त्यहाँ फलानु मान्छे मऱ्यो रे भन्यो भने हामी त्यहाँ मरिसकेको मान्छे बाटोमा फाल ठोकेर जाने हाम्रो बानी परेको छ। तर फलानु ठाउँमा मान्छे सिकिस्त बिरामी छ अरे भन्यो भने कोही जानेवाला छैन त्यहाँ। त्यो खालको एक खालको डिप्रेसनमा नेपाली जनताहरू तपाईँ हामी सबैहरू हल्का त्यो खालको मेन्टालिटीबाट प्रभावित भएका छौँ। त्यस कारण के हो भने मैले भन्न खोजेको कुरो के हो भने सकारात्मक कुराहरूलाई र सही कुराहरूलाई यहाँहरूले धादिङको नेपालभरिको हामीले धेरै हुन त प्रदेश स्तरीय पत्रकार साथीहरू पनि हुनुहुन्छ होला, राष्ट्रिय स्तरको पत्रकार साथीहरू पनि हुनुहुन्छ होला, तर धादिङको समृद्धिको लागि, धादिङको विकासको लागि चाहिँ धादिङको असाध्यै धेरै विकास योजनादेखि लिएर पालिकाहरूले गरेका चाहिँ विभिन्न क्रियाकलापहरूलाई चाहिँ सही सत्य ढङ्गले चाहिँ यहाँहरूले चाहिँ सम्प्रेषण गर्ने खालको आँट गर्नुभयो भने नेपाल प्रहरी तपाईँहरूको अगाडि केही पनि होइन, सशस्त्र प्रहरी तपाईँहरूको अगाडि केही पनि होइन, नेपाल आर्मी पनि केही पनि होइन। उहाँहरूले त त्यो लेख्न पाउनुहुन्न नि, फलानुले यति पैसा बदमासी गर्यो, फलानुले यो योजना काम गरेर के अरे चाहिँ कामै नगरी खायो भनेर कुनै प्रहरी सेनाहरूले लेख्न पाउँछ र? त्यसकारण तपाईँहरूले त्यो खालको अधिकार र त्यो खालको लेख्न पाउने अधिकारबाट तपाईँहरू सुसज्जित हुनुहुन्छ। त्यसकारण तपाईँहरूले धादिङ जिल्लाको 13वटै पालिकामा भएका अनियमितताहरू र धादिङ जिल्लाभित्र भएका हरेक कामहरूलाई यहाँहरूले डाटागत लेखेर त्यसलाई चाहिँ जनताको माझमा पुर्याउने खालको परिस्थिति सिर्जना गर्न सक्यो भने र ती पालिकाहरूमा हाम्रो तामाङ समुदायको चाहिँ जीवनस्तर उकास्नको निम्ति के खालको चाहिँ कार्यक्रमहरू आएको छ र आफ्नो हाम्रो तामाङ गाउँमा चाहिँ खानेपानी खान पाएको छ कि छैन र बाहुन गाउँमा खानेपानी खाएको छ कि छैन, अनि तपाईँको नेवार गाउँमा खानेपानी खाएको छ कि छैन, मगर गाउँमा खानेपानीको व्यवस्था भएको छ कि छैन, यो सबै कुरा हेक्का राखेर यो सबै कुराहरू जोखेर एक अर्कामा ट्याली गरेर अनि साँच्चै नै 5वटा चाहिँ अरूको अरूको गाउँमा विकास हुने, हाम्रो चाहिँ एउटा गाउँमा भर्खर 3 लाख हालिदिने खालको प्रक्रिया तथ्य तपाईँले त्यतिखेर निकाल्न सक्नुभयो र त्यसलाई सम्प्रेषण गर्नु भने निश्चित रूपमा त्यो जुनसुकै पार्टीको विजेता उम्मेदवार भए पनि अर्कोचोटि हार निश्चित छ। नीलकण्ठ नगरपालिकामा दुईचोटि कङ्ग्रेस र माओवादी गठबन्धन भएर कङ्ग्रेसले मेयर लिएको छ, उपमेयरको कुरा नगरौँ मैले। र त्यही दुई कार्यकालको तपाईँहरूले चाहिँ डिटेल त्यो मागेर हेर्नुभयो भने साँच्चै नै त्यो काम जति पनि काम भएको छ नि नेपालभरि नीलकण्ठ नगरपालिका पटक पटक प्रथम हुन्छ। हेर्नुहोस् त, नीलकण्ठ मैले दोष दिएको होइन, कुनै राजनीतिक दललाई आक्षेप लगाउन खोजेको होइन, नेपालभरि नीलकण्ठ नगरपालिका प्रथम हुन्छ। अनि तपाईँहरू पत्रकारहरू त्यो प्रथम हुने नगरपालिकामा के के काम भयो त्यो सही तथ्य सहित तपाईँहरूले सार्वजनिक गर्नु जरुरी छैन र त्यो अडिट रिपोर्टमा मात्रै, अडिट गर्ने कुराहरूमा मात्रै चाहिँ प्रथम भएर भएन नि। साँच्चै नै त्यो विकास निर्माणका योजनाहरू गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा के कस्तो हालतमा छ त्यो खालको एउटा चाहिँ परिस्थितिलाई यहाँहरूले चाहिँ जनताको माझमा, नीलकण्ठको मात्र भन्न खोजेको होइन है, 13वटै पालिकाको कुराहरू यहाँहरूले सम्प्रेषण गर्ने, सही समाचार सही जनता बाटामा पुर्याउने, घर घरमा पुर्याउने खालको वातावरण सिर्जना गर्नुभयो भने भोलि नगरपालिकामा ढल्छ, पर्सि प्रदेशमा ढल्छ र निपर्सी सङ्घमा ढल्छ, त्यसपछि तामसालिङ पनि बन्छ, नेवार तामसालिङ पनि बन्छ। धन्यवाद, लाल सलाम।
हामीले तामाङ पत्रकार सङ्घ एउटा छुट्टै अनलाइन पोर्टल मिडिया नभए तापनि जिल्लामा रहेका अनलाइन तथा विभिन्न सञ्चारकहरू आफ्नो कलम चलाएर बोलेर वा आफ्ना आवाजहरूलाई, जनताको आवाजलाई बुलन्द पारेर समाजमा सकारात्मक किसिमको चाहिँ प्रभाव पारिरहेको छ भन्ने हामीले अनुभूति गरेका छौँ। हामीले उत्तरको लिङ्जो मात्रै होइन, दक्षिणको जोगीमारा, त्यसै गरी काठमाडौँको चाहिँ धुनीबेसीदेखि नेत्रावतीको चाहिँ मेघम गाउँपालिकाको गैरा वाकाको सिमानाको कुरा, उता गोर्खाको चाहिँ तपाईँको आरुघाट गाउँपालिकासम्मको सिङ्गो धादिङको सन्दर्भलाई तामाङ पत्रकार सङ्घ धादिङले एकरूपता बनाउने र हाम्रो हकहित पहिचानको लागि नीतिगत रूपमा र राज्य संयन्त्रको रूपमा र त्यसै गरी स्थानीय तहको हरेक नीति कुराहरूमा हामीले प्रयास चेष्टा गरिराखेका छौँ, हामीले बुझिराखेका छौँ। तर त्यहाँ के हुँदो रहेछ भन्दाखेरि हरेक देशको जड political power is the master key of law भन्दो रहेछ। हेर्नुहोस्, त्यसले अलिकति हामीलाई समन्वय र सहकारीको भूमिका हामीले अहिलेसम्म राजनीतिक रूपमा पनि र विभिन्न सामाजिक रूपमा पनि तामाङ पत्रकार सङ्घलाई अगाडि बढाउनुपर्छ भन्ने किसिमको चाहिँ हामीले त्यो अनुभूति गर्न पाएका छैनौँ। यद्यपि आजको यस कार्यक्रमका प्रमुख अतिथि रुबी भ्याली गाउँपालिकाका अध्यक्षज्यूले चाहिँ तामाङ पत्रकार सङ्घ सहकार्य गरेर जनहितको लागि धादिङको विकासको सन्दर्भमा, सुशासनको सन्दर्भमा, सामाजिक न्यायको सन्दर्भमा केही हामीले पनि हातेमालो गर्न सकिन्छ भन्ने कुरा उहाँले प्रतिबद्धता जाहेर गर्नुभएको छ। सिङ्गो धादिङको टिमबाट म यहाँलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सँगसँगै उपाध्यक्षज्यू, खनेवास उपाध्यक्षज्यूले पनि तपाईँहरूको विकास र सवालमा, पत्रकारको क्षमता अभिवृद्धिको सवालमा हामी कलम समाउनका लागि, हात बलियो बनाउनका लागि हाम्रो तर्फबाट पनि केही सहयोग रहनेछ भन्ने उहाँले मलाई बताउनु भएको छ, प्रतिबद्धता जनाउनु भएको छ। अझ देशभरि नै देशको विश्वको धेरै कुना कन्द्रमा, कुना काप्चामा चाहिँ तामाङ प्रसारण दिवस मनाइराखेको अवस्था छ र हाम्रो मुलुकमा 77वटा जिल्लामै तामाङ प्रसारण दिवस मनाइराखेको अवस्था छ। हामीले जनताको जीवनसँग, त्यसै गरी जनताको दैनिकी, जनताको समस्या, जनताको आवश्यक र जनताको दृष्टिकोणलाई मध्यनजर गरेर पत्रकारिताको माध्यमबाट केही हदसम्म भए पनि कलम चलाउने प्रयास तामाङ पत्रकार धादिङ सङ्घ धादिङले गर्न प्रयास गरिराखेको छ। प्रिय उपस्थित सम्पूर्ण विशिष्ट महानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण तपाईँ अभिभावकज्यूहरू, तामाङ पत्रकार सङ्घ धादिङ स्थापना भइसके पछाडि मेरो नेतृत्वमा उत्पादक कामहरू गर्न नसके पनि रुबी भ्यालीको दूरदराजका कुराहरू, बेनीघाट रोराङको त्यो एक नम्बरको चाहिँ कुराहरू, त्यसै गरी धेरै विकट क्षेत्रमा भएका कुराहरूलाई चाहिँ हरेक सूचनाबाट, हरेक इन्फर्मेसनबाट चाहिँ जनतासँग सूचना र समाचारलाई चाहिँ निकटमा राखेर हामीले काम गरिराखेको अवस्था छ। त्यसमा कुनै कमजोरी अथवा केही भुलवश भएको कुराहरूलाई हामीले समीक्षकको रूपमा पनि ग्रहण गरेर अगाडि बढिरहेको छ। त्यसो हुनाले यहाँ तामाङ पत्रकार सङ्घ धादिङले आगामी दिनमा हामीले समाज केन्द्रित र समुदाय केन्द्रित कार्यक्रम त पक्कै नै गर्नेछौँ, होइन? त्यसो हुनाले यहाँहरू सँगसँगै धादिङको जनसमुदायसँग, धादिङको युवा सचेत नेतृत्वसँग, धादिङको राजनीतिक दलसँग, धादिङको चाहिँ सामाजिक अगुवासँग, धादिङको चाहिँ विभिन्न धार्मिक क्षेत्रमा लागेका ती बुद्धिजीवी प्राज्ञिक व्यक्तित्वहरूसँग हामीले सहकार्य गरेर तामाङ पत्रकारको आगामी मार्ग निर्देशहरू, आगामी चाहिँ भिजनहरू रहनेछ। यो पनि म यहाँहरूलाई जगजाहेर गर्न चाहन्छु र आगामी दिनमा यहाँहरूको सफलतापूर्वक उपस्थिति पनि रहनेछ। तामाङ पत्रकार सङ्घ धादिङको यो किसिमको काम कारबाहीले यहाँहरूले सकारात्मक वा सल्लाह सुझाव, नकारात्मक सल्लाह सुझाव र सकारात्मक नकारात्मक सल्लाह सुझाव पनि दिन सक्नुहुनेछ भन्न चाहन्छु। र अन्तिममा हामी तामाङ पत्रकार सङ्घ धादिङ अहिले 11 समिति कार्य समिति रहेको छ, जसमा हामी क्रियाशील पत्रकारिता क्षेत्रमा लागिराखेको साथीहरू मात्र यहाँ आबद्ध भइरहेका छौँ। धादिङ स्थितमा सञ्चालित टेलिभिजनमा रहेका छौँ, सामुदायिक रेडियोमा कर्म गरिराख्नुभएका ती कर्मचारीहरूको आवाज कर्मचारीहरू चाहिँ हामीहरू तामाङ पत्रकार सङ्घमा छ। ती अनलाइन मिडियाहरूमा चाहिँ हाम्रो तामाङ पत्रकार साथीहरू आबद्ध हुनुहुन्छ। र त्यसो हुनाले हामीले विकाससँग मात्रै होइन, सुशासनसँग मात्रै होइन, समृद्धिलाई जोड्दै आगामी दिनमा अझ परिष्कृत ढङ्गले, अझ चाहिँ हामीले राम्रो ढङ्गले, अझ परिष्कृत र सुधारोन्मुख ढङ्गले चाहिँ हाम्रो आगामी यात्रा हुनेछ भन्दै पत्रकारिताको क्षेत्रमा क्षमता अभिवृद्धिको सवालमा आज भन्ने हो भने पत्रकार क्षमता अभिवृद्धिको तालिम सञ्चालन गर्दै गर्दै स्थानीय तहले अरू विभिन्न सङ्गठनहरूसँग प्रपोजल लाँदाखेरि सहज रूपमा स्वीकारेर चाहिँ नीति तथा कार्यक्रमहरू कार्यान्वयन गरेको पनि हामीले देखिन्छ। तर तामाङ पत्रकार सङ्घ धादिङले अझसम्म कुनै स्थानीय तहमा पनि त्यो प्रपोजल पेसेको छैन। त्यो हुँदाखेरि आगामी वर्षहरूमा हामी केवल तामाङ समुदायसँग मात्र होइन, हामी जनताको दैनिकी जीवन र समस्या आवश्यक र दृष्टिकोणसँग पनि निरन्तर जोड्ने विश्वस्त व्यक्त गर्दै आजको यो कार्यक्रममा महत्त्वपूर्ण समय दिएर उपस्थित हुनुभएका तपाईँ प्रमुख अतिथि, विशिष्ट अतिथि र मेरा उपस्थित अतिथिज्यूहरू र मेरा कार्य समितिका प्रिय साथीहरूमा म हार्दिकतापूर्वक आभार एवं धन्यवाद दिँदै आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। नमस्कार।